विषय उठानको रूपमा प्रस्तुत गर्दैछौँ। पक्कै पनि दसैँ तिहार जस्ता हिन्दूहरूको महान चाडपर्वहरू नजिकिँदै गएपछि बजार भाउ आकाशिएको छ र हरेक मूल्यको भाउ छोइ नसक्नु भएको छ र उपभोक्ताको ढार सेकिएको छ र उनीहरूलाई दुई छाक टार्न समेत धौधौ पर्ने अवस्था सिर्जना भएको छ। किन दसैँको प्रत्येक दसैँ तिहार जस्ता यस्ता महत्त्वपूर्ण चाडपर्वमा बजार भाउ बढ्छ भनेर अहिले सबैतिर प्रश्न अथवा सवाल उठेको छ। र यति मात्र होइन, नाकाबन्दीको बेला आकाशीएको बजार भाउ अहिलेसम्म घट्न सकेको छैन र दसैँ तिहार छठ पर्व नजिकिएपछि झनै यो आकाशिएको छ र यसको मूल्य वृद्धि झनै बढ्दो छ। हरेक खाद्यान्न वस्तुमा भाउ छोइ नसक्नु भएको अवस्था छ। त्यसकारण अब कसरी खाने भन्ने अथवा दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वमा कसरी आर्थिक जोहो गर्ने भन्ने सवालमा आम उपभोक्ताको चिन्ता रहेको छ र उनीहरू यसरी निराश भएको अवस्था छ र चिन्तित भएको अवस्था छ। त्यसकारण यो मात्रै न अखाद्य वस्तुको पनि अथवा मिसावट पनि त्यत्तिकै बजारमा देखिएको छ र त्यो सँगसँगै अहिले बजार अनुगमन फितलो बनेको छ र सरकारी अनुगमन टोली कहाँ सुस्तायो र कतातिर अनुगमन गर्दैछ भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। अनुगमन टोली प्रत्येक पटक हामी अनुगमन गरिरहेका छौँ र हाम्रो नियमित कार्य भनेकै अनुगमन हो र बजारलाई चुस्त दुरुस्त राख्ने हाम्रो उत्तरदायित्व हो र त्यो हामी वहन गर्छौँ र गरिरहेका छौँ भनेर दावा गर्छ, तर बजारमा त्यस्तो देखिँदैन। जताततै महँगिएको छ, लथालिङ्ग छ र अवस्था नाजुक छ। त्यति मात्र होइन, तपाईँ कुनै पनि बस पार्कमा टिकट काट्न जानुभयो भने त्यहीँ समस्या छ र त्यहाँ मन लाग्दी छ र बिचौलियाको त्यहाँ बिगिरहेको छ। यसरी बजार लथालिङ्ग हुँदा पनि लोकतान्त्रिक सरकारका सरकार प्रमुखहरू मौन छन् र उनीहरूलाई कुनै बेवास्ता र वास्ता छैन, किनकि उनीहरूलाई अहिले यो सरकार कसरी टिकाउने र आफू कसरी कमाउने भन्ने सवाल महत्त्वपूर्ण रहेको छ र जनताको मन भने जर्जर भएको छ, किनकि दसैँ तिहार जस्ता चाडपर्वमा यस्ता समस्या प्रत्येक वर्ष आउँछ, तर यस वर्ष भने निकै नै कठिन बन्दैछ उपभोक्ताको दैनिकी। आयस्रोत घट्दो छ तर बजार भाउ आकाशिँदो छ। बजारमा व्यापारीको मनपरी छ र व्यापारी उद्योगीहरूले जथाभावी गरिरहेका छन्, तर अनुगमन टोलीलाई कुनै वास्ता छैन। ऊ त्यही मिलोमतोमा आफूलाई आफ्नो पेट भर्न अथवा अनियमितता गर्न उद्धत रहेको छ। यस्तो अवस्था अथवा यस्तो यस्तो विकृतिलाई कसले नियन्त्रणमा ल्याउने भन्ने सवाल उठेको छ र त्यसकारण अहिले बजारको सन्दर्भमा अहिले सबैतिर चर्चा छ, किन कसरी बजारले अस्थिरता ल्याएको छ र बजारलाई अस्थिरतामा ल्याउने काम गर्नेलाई किन अनुगमन हुँदैन र कारबाही हुँदैन र कारबाहीको दायरामा ल्याइँदैन भन्ने सवाल पनि त्यत्तिकै उठेको छ। आजभोलि तपाईँ हरेक दैनिक पत्रपत्रिका टेलिभिजनमा यसै समाचार अथवा यसै खबरले महत्त्व पाइरहेको पाउनुहुन्छ, तर खबरहरू प्रसारण भइरहेका छन् र समाचारहरू प्रकाशित भइरहेका छन्, तर बजारले सुनेको छैन र व्यापारीहरूले मनपर्ने गर्ने अथवा मन लाग्दी गर्ने र बजारलाई आफू अनुकूल नियन्त्रण गर्ने कार्यलाई छोडेका छैनन्। बिचौलियाहरूको अवस्था त्यस्तै बिगबिगी छ र त्यो सँगसँगै सरकारी कर्मचारी अथवा अनुगमन टोली नै उनीहरूसँगको मिलोमतोमा मौलाउँदैछ र मोटाउँदैछ र विकृति विसङ्गति उनीहरू भित्र्याउँदैछन् र उनीहरू नै कमाउ धन्दामा लागिरहेको पनि आम उपभोक्ताको गुनासो रहेको छ। तरकारी होस् अथवा खाद्यान्न वस्तु, दाल चामल घिउ होस् अथवा कुनै पनि दैनिक उपभोग्य वस्तु यतिखेर छोइ नसक्नु अवस्थामा रहेको छ र त्यो मात्रै होइन, किनिएका सामानहरू पनि शुद्ध छन् भनेर यतिखेर दावाका साथ गर्ने अवस्था छैन र यहाँ नुनमा समेत घुन मिसाइन्छ। त्यति मात्र होइन, सुनमा समेत यहाँ मन लाग्दीसँग मिसावट भएको छ र यिनै विषयवस्तु आजको सन्दर्भको विषय उठान रहेको छ, किनकि प्रत्येक नागरिकको उपभोक्ताको स्वास्थ्यसँग सवाल राख्ने र दैनिकीसँग चासो राख्ने विषय हामी उठान गर्दै आउँछौँ, किनकि यो हाम्रो सामाजिक उत्तरदायित्व हो। हामी जबसम्म सामाजिक समाजमा विकृति विसङ्गतिको अन्त्य हुँदैन तबसम्म हामी समय अथवा समाज अनुकूलका खबरहरू यसरी नै तपाईँमाझ महत्त्वका साथ प्राथमिकता साथ हामी प्रसारण गर्नेछौँ। हामी यिनै विषयवस्तुलाई समेटिएको एउटा सामग्री तपाईँमा प्रस्तुत गर्छौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। किनकि आजको यो बसाइमा अथवा आजको सन्दर्भको यो प्रसङ्गमा हामीसँग अधिकारकर्मी हुनुहुन्छ, सरकारी निकायका प्रमुख हुनुहुन्छ, त्यो सँगसँगै व्यापारी व्यवसायी पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामी छलफल गर्नेछौँ, किनकि बजार किन यसरी अनियन्त्रित भयो र मनलाग्दी भयो बजार भन्ने सवालमा हामी सवाल जवाफ गर्नेछौँ। आजको विषयवस्तु यसरी गम्भीरताका साथ हामी तपाईँमा आज प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अहिले पालो भएको छ एउटा सामग्री, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति हेर्दै गर्नुहोला।
नजिकिँदै चाड बजारमा व्यथिति, अनुगमन गर्ने निकाय के गर्दैछ? जनताको पीडा झन बढ्दैछ। उपभोक्तालाई सुविधा दिने कहिले, कसले गर्ने पहल? आजको सन्दर्भ।
काठमाडौँ उपत्यकामा दशैं नजिकैसँगै उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यति बेला तरकारीको मूल्य 3 साता अघिभन्दा झण्डै तेब्बरले वृद्धि भइसकेको छ। कालीमाटी तथा तरकारी बजारमा केही दिन अघिसम्म लसुनको मूल्य प्रति किलो 150 थियो, अहिले 360 रुपैयाँ पुगेको छ। प्रति किलो 60 रुपैयाँमा बिक्री भइरहेको भिन्डी अहिले 100 पुगेको छ। केही दिन अघिसम्म प्रति किलो 40 रुपैयाँ पर्ने करेलाको मूल्य अहिले दोब्बर भएको छ। 60 रुपैयाँ प्रति किलोको बोडी पनि दोब्बर भएको छ। मुख्य सिजनमा प्रति किलो 30 रुपैयाँमा बिक्री हुने काउली अहिले 100 रुपैयाँ पुगेको छ। प्रति किलो 40 रुपैयाँ पर्ने आलु 70 र 30 रुपैयाँको टमाटर 50 रुपैयाँ पुगेको छ।
जस्तो मध्यम वर्गको चाहिँ व्यक्तिलाई चाडबाड भनेको कस्तो भन्नुहुन्छ भन्दाखेरि तपाईँको अहिले अब नमनाए पनि नहुने, मनाए पनि नहुने बाध्यता के छ भन्दाखेरि अब यो सरकारको चाहिँ मेन त सरकारको दोष छ, किन भन्दाखेरि कालाबजारी गर्ने, खाद्यान्नहरू बढाउने।
उपत्यका बाहिर उत्पादित काउली, ब्रोकाउली, आलु, इस्कुसको जरा, लसुन, रायोको साग, सिमी लगायत तरकारी अहिलेको मूल्य दशैं तिहार मनाउनै नसकिने भएको उपभोक्ताको गुनासो रहेको छ।
मध्यम वर्गकाहरूलाई साह्रै गाह्रो हुन्छ नि। अब धनीलाई त जहिले पनि दसैँ नै हो, गरिबहरूलाई त साह्रै गाह्रो छ नि।
बिचौलियाहरूका कारण यसरी एकाएक तरकारीको भाउ दोब्बर भएको समेत उपभोक्ता बताउँछन्। किसानले नै बजारसम्म ल्याइदिएको तरकारी सहरका बिचौलियाले अत्यन्त कम मूल्यमा किन्छन् र दोब्बरमा उपभोक्तालाई बेच्छन्। तर बजारमा के भइरहेको छ? बारीदेखि ल्याइएको तरकारी थोक बजार अनि खुद्रासम्म आइपुग्दा उपभोक्ताले कति महँगी खेप्नु परेको छ, त्यसको लेखाजोखा कसले राख्ने? के सरकारले सधैँ यसरी नै अनुगमनको नाममा देखावटी अनुगमन गरेर जनताको आँखामा छारो हाल्ने काम मात्रै गर्ने हो? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीको साथमा राधिका जोशीको रिपोर्ट।
नजिकिँदै चाडपर्व, बढ्दैछ बजारमा व्यथिति, अनुगमन गर्ने निकाय के गर्दैछ? जनताको पीडा झन बढ्दैछ। उपभोक्तालाई सुविधा दिने कहिले, कसले गर्ने पहल? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। प्रत्यक्ष तपाईँहरूलाई असर पर्ने र मार पर्दै आएको विषय रहेको छ। जब दसैँ तिहार, छठ पर्व जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकै जान्छ, त्यसपछि बजार आकाशिन्छ, महँगिन्छ र छोइ नसक्नु बन्छ र यसमा धेरै पक्षको हात रहन्छ। यिनी सवाल आज हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। किन यति धेरै बजार आकाशियो, छोइ नसक्नु भयो र उपभोक्ताको ढाड किन यसरी सेक्ने काम भइरहेछ र अनुगमन टोली कहाँ छ, उपभोक्ता अधिकारकर्मी कहाँ छन् र व्यवसायीलाई किन यति धेरै आरोप लाग्छ र उनीहरूले के साँच्चैकै मल्लाग्दी गरेका हुन् र मौकाको चौका हानेका हुन् भन्ने सवाल आजको हाम्रो आजको सन्दर्भको सवाल जवाफ हुनेछ। र त्यो सँगसँगै बजार यसरी मनलाग्दी देखिएको छ र छोइ नसक्नु भएको छ तरकारीको भाउ, खाइ नसक्नु भएको छ खाद्यान्नको भाउ, बजारमा अझै नाकाबन्दीको मूल्य देखिएको छ। पाइलै पछि र पसलै पछि फरक फरक मूल्य तिर्न बाध्य छन् उपभोक्ता र त्यो सँगसँगै बाँच्नै गाह्रो भएको छ। कमाइ जति छ त्योभन्दा डबल तिरेर उनीहरू अथवा आम उपभोक्ता बाँच्न बाध्य भएको अवस्था छ। र त्यो सँगसँगै किन बढ्छ महँगी र अनुगमन कहाँ छ, किन छुटको नाममा यसरी लुट गर्ने काम गरिँदैछ र भूमिगत गिरोह अथवा बिचौलियाको यो बिगबिगी किन रोकिँदैन? सरकार किन मौन छ? लोकतान्त्रिक सरकार किन लोकतन्त्रको आवाज दिँदैन आम नागरिकलाई? यिनै सवालमा आज हामी छलफल र बहस गर्दैछौँ र अधिकार कर्मी हुन्छ, व्यवसायी पनि हुन्छ र सरकारी अधिकार कर्मी पनि आउँदै हुन्छ। अहिले पनि हाम्रो यो सवाल जवाफमा र यो छलफल र बहसमाको लागि कुराकानी गर्न अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ व्यवसायी कृष्ण मान श्रेष्ठ र त्यसै गरी उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ प्रेमलाल महर्जन। यहाँलाई स्वागत छ। म कृष्णमान श्रेष्ठ सरबाटै कार्यक्रममा प्रारम्भ गर्छु। तपाईँ व्यवसायी होइन, कस्तो छ बजार?
हजुर,
तपाईँहरूको नियन्त्रणमा छ अथवा तपाईँहरूको अनुकूल छ अथवा तपाईँहरूले भने जस्तै चलिरहेछ र जनताले चाहे जस्तै बजार छ कि छैन?
यो तपाईँले प्रयोग गर्नुभएको चारैवटा शब्दसँग मेल खाँदैन। यो समय जता छ त्यतै त्यतै चाहिँ व्यवसाय गइराखेको छ। यो अहिले न व्यवसायीले चाहे जस्तै हुन्छ, न उपभोक्ताले चाहे जस्तै छ, न सरकारले चाहे जस्तै छ। खासै भन्ने हो भने अब अहिले जेन तेन चलिरहेको छ।
बजार जेना तेना चलिरहेछ कि तपाईँहरू जेना तेना चलिरहनु भएको छ अथवा जेना तेना तपाईँहरूले उपभोक्तालाई चलाइरहनु भएको छ, चलाउन बाध्य पार्नु भएको छ?
होइन, यो अब उपभोक्तालाई चलाउने भन्ने कुरा त अब उपभोक्ता हामीले भगवान मान्छौँ। हामी व्यवसायीको उपभोक्ता भगवान नै हो र व्यवसायले व्यवसाय गर्ने मैत्री वातावरण नभएका कारणले त्यसका प्रभाव उपभोक्तालाई पर्नु पनि स्वाभाविक रहन सक्छ। र अब यसको यो वातावरण बनाउने कुरा चाहिँ नि सरकारको, व्यवसायीको, सबैको हुनसक्छ। त्यो सबै किसिमले चाहिँ नि बनाउनका लागि छलफल, नीति नियम चाहिँ बनाउन र यसलाई चाहिँ सचेत बनाउनलाई यो उपभोक्ता मैत्री व्यावसायिक शिक्षा दिनका लागि गर्नुपर्ने काम जति भए जस्तो लाग्दैन।
उपभोक्ता मैत्री शिक्षाको आवश्यकता हो कि अथवा व्यवसायलाई चाहिँ त्यो शिक्षाको आवश्यकता? म आउँछु यो प्रसङ्ग तपाईँसँग महर्जनज्यू। तपाईँले अहिले यो दसैँ तिहार चाडपर्वहरू जुन नजिकै छ, बजार उपभोक्ताको नियन्त्रणमा छ कि अथवा व्यवसायको नियन्त्रणमा छ? तपाईँले के देख्दै हुनुहुन्छ? तपाईँ अधिकार कर्मी
अब कृष्णमानजीले भनेअनुसार यो बजार त सम्पूर्ण रूपमा उपभोक्ताको नियन्त्रणमा रहेछ।
रहेछ।
उहाँ हामीले त हामीलाई भगवानै ठान्दो रहेछ। म त के भन्थेँ भने यदि साँच्चै म भगवान् भइदिया भए त यो कालाबजार गर्ने, यो मुनाफाखोरहरू, यो मिसावट गर्ने, यो व्यवसायहरू चाँडो स्वर्गलोक जाऊ भनेर म चाहिँ तानिदिन्थेँ होला।
प्रार्थना गर्नुहुन्थ्यो कि तान दिनुहुन्थ्यो तपाईँ?
प्रार्थना होइन त म भगवानै भएको छु, मैले त तानिदिन्थेँ। यस्ता कालाबजार गर्ने चोर फटाहरू जसले चाहिँ हामीलाई भगवान् भन्छ, त्यो त म त मूर्खै भन्छु उनीहरूलाई। आफैले चाहिँ कालाबजारी गर्ने, फेरि कृष्णमानजीलाई भने आएन है फेरि यो अर्थले मैले चाहिँ कालाबजार, मैले कालाबजार गर्नलाई भनेको, मैले कालाबजार गर्न, त्यही मैले कालाबजार गर्नलाई।
समग्र बजारलाई तपाईँको टार्गेट, तपाईँकोले सङ्केत गर्न खोज्नु भएको।
यहाँ कालाबजार गर्ने प्रशस्त छ, नभए होइन। कृष्णमानजीले गरेन होला, चन्द्रमानजीले गरेन होला, बुद्धिमानले गरेन होला, त अर्को मानहरूले त गरेको छ नि यहाँ त होइन। हेर्नुहोस् न, ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूमा डिपार्टमेन्ट स्टोरको नाममा चाहिँ तपाईँको बाहिर बजारमा 20 रुपियाँमा पाउने, कृष्णमानजीले 20 रुपियाँमा पाउने दिने त्यो पानी 40 रुपियाँसम्म लिन्छ, ठ्याक्कै दोब्बर लिन्छ। कृष्णमानले दिने, मैले किन्ने होइन, पसलमा पाउने मिनरल वाटर
कृष्णमानको पसलमा त्यही क्वालिटीमा त्यही शुद्ध पानी, त्यही नै मूल्य तिर्न पर्ने पानीलाई चाहिँ डिपार्टमेन्टल स्टोरमा छिराइसकेपछि 40 रुपियाँ हुन्छ।
40 रुपियाँ, 40 रुपियाँ। अब अर्को कुरा, तत्कालै तपाईँको यो टेलिभिजन च्यानलबाट म चुनौती पनि दिन्छु एउटा कुरा। अहिले कृष्णमानजीले त्यो कुराको पुष्टि कतिको गर्नुहुन्छ त्यो मैले थाहा छैन। कोको कोला तपाईँको बोतलमा 28 रुपियाँ मात्र लेखा हुन्छ,
28 रुपियाँ बिक्री हुन्छ,
तर बिक्री हुन्छ 35 रुपियाँमा, 35 रुपियाँमा।
35 रुपियाँमा।
अनि हामीले किन लिस्ट त तैँले भन्दाखेरि त्यो कालाबजार गर्ने व्यापारीले के भन्छ भने
एउटा बोतलमा 7 रुपियाँ नाफा।
7 रुपियाँ नाफा खान्छ तपाईँको।
यो नाफा होइन, यो चाहिँ सिधा भाषामा तस्करी,
अब भनौँ न, एक हिसाबले तस्कर होइन, कालाबजारी, कालाबजारी मन लाग्दै।
कालो बजारी, मन लाग्दी
अब त्यो
उपभोक्तामाथि अपराध भनौँ न।
ज्यादती ज्यादती हो।
ज्यादती शब्द अब यति नै प्रयोग गरेँ, यो सबै शब्द कृष्णमान श्रेष्ठज्यूले बुझिसक्नु भएको छ।
यसरी यसरी तपाईँको यसरी तपाईँ अघि एकैछिन तपाईँले अघि नै सुन्नुभयो भने ब्रह्मलुट छ, छुटको लुट पनि मचाइरहेछ, ब्रह्मलुट भइरहेछ। यो ब्रह्मलुट गर्ने अधिकार अनि त्यो भगवान भन्ने त्यो व्यवसायीहरूले जब उपभोक्तामाथि यसरी लुट गर्दाखेरि अनि उनीहरूले चाहिँ कमसेकम आफ्नो छोराछोरी पनि उपभोक्ता हो, तिनीहरू पनि मेरो भगवानै भयो, मेरो छोराछोरीलाई पनि बाहिर अन्त अर्कोले चाहिँ मलाई ठग्छ, मेरो छोराछोरीलाई खल्तीबाट मेरै खल्तीबाट पैसा जाने हो भन्ने सोच्नु पर्दैन र भने।
कृष्णमान श्रेष्ठज्यू, तपाईँ यही देशको यही कानुन मानेर यही देशको व्यवस्था अनुसार व्यवसाय गर्दै हुनुहुन्छ होइन?
अब प्रचलित ऐन कानुनलाई मानेर व्यवसाय गर्छु भनेर व्यवसाय दर्ता गरेर व्यवसाय गरे हो।
तर तपाईँले सुन्नुभयो एकजना अधिकार कर्मीको तपाईँले आवाज सुन्नुभयो, उहाँले केही देखेरै तपाईँलाई प्रश्न, तपाईँप्रति लक्षित प्रश्न, तपाईँ समग्र व्यवसायीको आज प्रतिनिधि पात्र हो तपाईँ आज।
र होइन होइन ठिक छ। अब होइन प्रतिनिधि पात्र
उहाँले प्रयोग गरेका शब्दहरू तपाईँलाई कति पच्चे भयो?
होइन, प्रतिनिधि पात्र भए पनि अब यो त्यो शब्द चयन गरेको विषयमा चाहिँ उहाँ आफैको भागीदारी हो, उहाँ आफैको जिम्मेदारी हो, उहाँ आफै चाहिँ उहाँलाई त्यो कुन स्तरमा प्रयोग गर्नुहुन्छ भन्ने कुरा उहाँको कुरा हो। तर कालाबजारीको नाममा अथवा कालाबजारी ऐनका नाममा व्यापारीहरूमाथि खेतीपाती गर्ने उपभोक्ता कर्मीहरू चाहिँ कम छैनन् भन्ने पनि हामीलाई लाग्छ। मैले फेरि उहाँ प्रेमलालजीलाई भने होइन, उहाँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ होइन।
यो दुवै सङ्केत एक अर्कालाई हो, मैले त्यसरी बुझिरहेको छु।
अब होइन यो तपाईँको कस्तो छ भन्नुहुन्छ भने कालोबजारी ऐन कति सालमा बन्यो, आज मुलुकले तपाईँको चाहिँ नि भनौँ न राणा शासन चाहिँ तपाईँको प्रजातन्त्र, तपाईँको चाहिँ नि राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रमा आइसकेको अवस्था छ।
बजार बढिरहेको अप्राकृतिक मूल्य वृद्धि र कालाबजारी रोक्न कालाबजार ऐन 2032
तपाईँको 2032 भन्यो भने अहिले 40 वर्ष भयो, 41 वर्ष भयो।
32 अहिले हामी 2073 सालमा छौँ।
तपाईँको कतिपय संविधानै चाहिँ तपाईँको कतिपल्ट चाहिँ नि फेरिसक्यो भने कालाबजारी ऐन त्यो चाहिँ त्यो बेलामा चाहिँ नि के आवश्यकताले ल्याइएको थियो, अब अहिले त्यो अनुसारको बजार व्यवसाय र उपभोक्ता छ या छैन, त्यसको चाहिँ आपूर्ति र मागको चाहिँ सन्तुलनका आधारमा तपाईँको चाहिँ अहिले त्यो भनौँ न विश्व बजार WTO को चाहिँ नि जुन चाहिँ व्यापार गर्ने चाहिँ अहिले नीति नियम छ त्यो अनुकूल चाहिँ त्यो ऐन छ कि छैन, त्यो ऐन त तपाईँको आउटडेटेड भइसक्यो। त्यो चाहिँ जहाँसम्म लाग्छ त्यसलाई चाहिँ त्यो मृत चाहिँ नि भइसकेको चाहिँ नि भनौँ न कालाबजारी ऐनमा टेकेर अनि चाहिँ तपाईँको चाहिँ नि आफ्नो घर खेत तपाईँको चाहिँ नि सबैजना चाहिँ नि परिवार लागेर उहाँहरू जस्तो चाहिँ उपभोक्ता चाहिनेहरूलाई सेवा गर्ने सेवक चाहिँ नि व्यापारीहरूलाई तपाईँको चाहिँ नि डिक्सनरीमा भएभरको नराम्रो चाहिँ नि आरोप लाउने शब्द चाहिँ नि चयन गरेर उहाँहरूले खन्याउनुहुन्छ। त्यही नै त उहाँहरूको खेतीपातीको हो, त्यही नै उहाँहरूको चाहिँ नि उदाचलदेखि अस्ताचलसम्म चाहिँ काम हो भनेर भन्नुहुन्छ भने हामीलाई भन्नु केही छैन। यदि उहाँहरू सच्चा उपभोक्तावादी चाहिँ उपभोक्ता कर्मी हो र चाहिँ उहाँहरूको चाहिँ अहिलेसम्मको चाहिँ लागेको टाइम हेरेर कुरा गर्ने हो भने अहिलेको समयलाई समय सापेक्ष चाहिने ऐन के के चाहिन्छ त्यो ऐनमा चाहिँ तपाईँको चाहिँ नि परिमार्जन गर्न सरकारलाई सदनलाई कसलाई भन्नुपर्ने हो भन्दै जानु पर्यो।
खाद्य ऐन 2023 र नियमावली 2027 छ है हामीसँग, र कालाबजारी ऐन 2032 छ।
32।
हामीले दुईवटा संविधान, तपाईँले भने जस्तै 2047 सालको संविधान र हामीले अर्को गणतान्त्रिक मुलुकको अर्को संविधान पनि पाइसकेका छौँ होइन? त्यही ऐन अनुसार तपाईँले भन्नुभयो परिमार्जन हुँदै जानु पर्यो ऐनहरू पनि भन्नुभयो होइन? तपाईँ अहिले तपाईँको व्यवसाय के के छ अहिले?
अहिले म मेरो व्यवसाय भनेको दाल चामल बेच्छु, तरकारी बेच्छु, मार्ट चलाउँछु।
दाल चामल, तरकारी पनि छ। तपाईँले बजारमा चलेको तरकारीमा कति प्रतिशत जोडेर अहिले दसैँ तिहार तपाईँ नजिकै गरेको चाहिँ चाडपर्वमा प्लस गरेर बेच्दै हुनुहुन्छ?
होइन तपाईँको यो
मैले सुनेको चाहिँ, मैले मसँग रिपोर्ट छ, एउटा रिपोर्टमा जहाँ चाहिँ चलन चल्ती भन्दा 50% प्लस गरेर व्यवसायीले खाद्यान्न तरकारी बिक्री वितरण गरिरहेछन्। हामीसँग रिपोर्ट छ, त्यस कारण मैले त यो मैले
होइन तपाईँको अब रिपोर्टका लागि म शब्द चयन गर्दा चुनौती दिन्छु भने चाहिँ म भन्दिनँ।
त्यो चाहिँ नि खरिद गरेर बिक्री गर्ने ठाउँसम्म कति स्टेप चाहिँ नि उहाँहरूले खरिद र बिक्री गर्ने चाहिँ प्रक्रिया चाहिँ उहाँहरूले अपनाउनु भएको छ, त्यसमा चाहिँ नि भर पर्छ। अब तपाईँको अहिलेको मूल्य निर्धारण गर्ने कालीमाटी बजारले मूल्य निर्धारण गरेको छ।
गरेछ गरेछ।
तर अब तपाईँको त्यो बिचमा पनि हामी अहिले के देख्न सक्छौँ भने किसानले पाउने चाहिँ नि मूल्य र उपभोक्ताको चाहिँ नि झोलामा हाल्ने बेला, चुलोमा पुग्ने बेलासम्मको मूल्यको आधारमा हेर्ने हो भने आकाश जमिन चाहिँ नि फरक चाहिँ छ, नभएको होइन।
तपाईँ स्वीकार्नुहुन्छ होइन त?
म त्यो कुरालाई स्वीकार्छु त्यो तरकारीको मामलामा, पेरिसेबल आइटमको मामलामा। र तर त्यो किन त्यसो भयो भन्ने चाहिँ सवालमा छलफल गर्नुपर्दा होइन, तपाईँको अहिले दाल चामल नुन तेल भटमास यो सबै अरू दैनिक उपभोग्य सामग्रीमा अहिले चनाको दालको एउटा भाउ चाहिँ नि अहिले बढ्या छ भन्ने कुरो आएको छ र अन्य कुनै पनि किसिमको चाहिँ नि खाद्य सामग्रीमा भाउ बढ्या छैन र चिनीमा चाहिँ अहिले तपाईँको बढाइराखेको छ, किन बढायो भन्ने कुरामा छलफल गर्ने हो भने त्यो छलफल गर्नु, चिनीकोमा छलफल गर्न सक्छौँ, तरकारीकोमा चाहिँ पनि चाहिँ तपाईँको भाउ किन बढ्यो भनेर चाहिँ छलफल गर्न सक्छौँ।
दाल चामल नुनमा चाहिँ के छ? दाल चामल नुन र भटमासमा के छ?
तर त्यसको चाहिँ व्यवहारिक चाहिँ नि कठिनाइहरू के छ र त्यो चाहिँ नि भनौँ न त्यसलाई उपभोग गर्ने, बिक्री वितरण गर्ने चाहिँ त्यसलाई चाहिँ त्यो घटनाक्रममा चाहिँ नि के के कुराले असर पार्छ र त्यसले अनि मूल्यमा चाहिँ कति असर पार्यो, पर्सेन्टेज कन्भर्ट गर्दा कति पर्सेन्ट हुन आउँछ भन्ने सवाल चाहिँ त्यति बेला अनि त्यो चाहिँ जेन्युन हुन आउँछ।
तपाईँले यो दाबी गरिरहँदाखेरि कृष्णमान श्रेष्ठज्यू, तपाईँले यो दाबी गर्दाखेरि मलाई यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने ध्येयअनुसार मैले हिजो दुईवटा फरक फरक लोकेसनमा गएर तरकारीको भाउ पनि बुझेँ र खाद्यको भाउ पनि बुझेँ, दाल चामलको भाउ पनि बुझेँ, तर फरक छ, धेरै फरक छ। कारण किन?
अब होइन, म त यसो भन्छु
यहाँ सुन्नुहोस्
मैले नयाँ बानेश्वर र पुरानो बानेश्वरको दुईवटा बजारमा गएर बुझेको हुँ।
होइन, अब यो तपाईँको लगभग भ्यालीभित्र मलाई जहाँसम्म लाग्छ रिङ रोडभित्र र रिङ रोड बाहिर लगभग अहिले सबै यातायात साधनको चाहिँ नि पहुँच पुग्या हुनाले खासै त्यति ठुलो डिफ्रेन्स चाहिँ छैन।
छैन, तर छ, तर छ।
तरकारीको मामलामा पनि कालीमाटी बजारमा र तपाईँको त्यहाँबाट लिएर गएर बेच्ने कोटेश्वरमा, भक्तपुरमा भने अलिक डिस्टेन्समा लिएर जानेमा केही चाहिँ हदमा फरक हुनसक्छ।
यातायातसँग जोडेर तपाईँले भन्न खोजेको होला, तर त्यो फरकता पनि धेरै छ।
यहाँ
तपाईँ के भन्दै हुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, कृष्णमानजीले शुद्ध व्यवसायकै कुरा गर्नुपर्छ, व्यवसाय हितको लागि नै कुरा गर्छ, त्यसमा त मैले अन्यथा लिँदै लिन्न, धर्मै हो।
त्यो उहाँको धर्म हो। तर उहाँले तपाईँलाई पनि आरोप लगाउनु भएको छ, तपाईँले अधिकार कर्मीको नाममा आमदामी गर्दै हुनुहुन्छ।
तर सुन्नु न, आरोप लागेको कुरा सुन्नुहोस् न, अब म त्यही भन्न लागेको, म पहिले अर्को नै कुरा, त्यो आरोपलाई चाहिँ म छोडिदिन्छु, त्यसको जवाफ पनि दिउँला। कुरा के हो भने यो जुन खाद्यान्नको कुरा छ नि, उहाँहरूको भनाइअनुसार र उहाँले चाहिँ कालाबजार ऐनलाई चाहिँ गरेर गाली गर्नुभयो। वास्तवमा के त्यो कालाबजार ऐन चाहिँ उपभोक्ता अधिकार कर्मीले ल्याएको हो, त्यो व्यवसायीले ल्याएको हो, नेपाल सरकारले तत्कालीन अवस्थामा आवश्यक परेर नल्याएको हो। त्यसमा संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरामा उहाँहरूले के गराउनुहुन्छ, हामीले गराइरहेको छौँ। किनभने हामीले त लिखित रूपमा दिएका छौँ, हामीले त संशोधित स्वरूपै दिएका छौँ, मस्यौदा नै दिएका छौँ। म भन्छु त्यो कुरामा कालाबजार ऐन 2032 मा धेरै कुराहरूको कमी कमजोरी छ। अब त्यसमा चारवटा बुँदाहरू छन्, मुख्यतः कालाबजार ऐनमा चारवटा बुँदाहरू छन्।
म एकैछिन विश्राम लान्छु, एकै विश्रामपछि फेरि यही प्रसङ्ग लिएर तपाईँ माझ पनि आउँछु म, किनकि तपाईँसँग पनि सवाल जवाब धेरै छ।
सुन्नुहोस्, म तपाईँलाई
अधिकारकर्मी, उपभोक्ता अधिकारकर्मीमाथि पनि धेरै प्रश्न चिन्ह छ, किनकि व्यवसायीसँगको मिलेमतमा तपाईँहरूको आम्दानीको स्रोत यही हो पनि भन्दैछ बजारले।
त्यो त उठाइ नै सक्यो, त्यो ठुलो मुद्दा हो।
खैर, तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ विषय उठान रहेको छ आकाशीय बजार र उपभोक्ताको लागि किन यति धेरै पीडा दिँदैछ र दुई छाक टार्न किन यति समस्या दिँदैछ, व्यवसायको कमजोरी बिचौलिया हो अथवा राज्यको अनुगमनको फितलो अथवा उपभोक्ता कर्मीको नाममा मात्रै अनुगमनको पिछलङ्गु, यिनी सन्दर्भमा फेरि पनि आउनेछु। अहिले भने पालो भएको छ छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषयवस्तु रहेको छ आम उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु रहेको छ। दसैँ तिहार जस्ता छड पर्व जस्ता महत्त्वपूर्ण चाड नजिकिँदै गएपछि यहाँ बजारमा मन लाग्दै हुन्छ र बजार चुस्त दुरुस्त होइन, अव्यवस्थित हुन्छ र त्यसपछि बजारमा जस्तो पनि चल्ने गर्छ र उपभोक्ताको ढाड यसरी सेकिन्छ कि जसलाई दुई छाक टार्न ऋण काट्नुपर्ने अवस्था आउँछ। त्यसकारण किन यो अनुगमन गर्दैन अथवा अनुगमन कस्तो तरिकाले भइरहेछ? राज्य पक्ष भन्छ अनुगमन भइरहेछ, तर बजारमा त्यो किसिमको उपस्थिति देखिँदैन। त्यो सँगसँगै व्यवसायीले कमाउ धन्दा कसरी सञ्चालन गर्छन् यो समयमा त्यो पनि त्यो भन्न नसक्ने अवस्थामा रहेको छ। त्यो सँगसँगै उपभोक्ता अधिकार कर्मीहरू पनि नामका मात्रै छन् र उनीहरू पनि दामको लागि पछि लाग्छन् भन्ने सवाल पनि उठिरहेको छ। त्यो सँगसँगै बिचौलियाको अवस्था त्यस्तै छ र त्यो सँगसँगै खाद्य अथवा मूल्य सँगसँगै यहाँ अर्को पनि महत्त्वपूर्ण विषय छ, किनकि खाद्यमा अखाद्य मिसावटले पनि अर्को चरम समस्या दिँदैछ र मान्छेलाई मृत्युको मुखमा पुग्न बाध्य पार्दैछ। यिनी सवालमा आज हामी छलफल र बहस गर्दैछौँ। तीनजना व्यक्तित्व हुनुहुन्छ जो तीनवटा क्षेत्रमा सरोकार राख्नुहुन्छ र उहाँहरू सामाजिक उत्तरदायित्व वहन गरिरहेका छौँ भन्नुहुन्छ। यी सवाल जवाफ आज हामी उहाँसँग गर्नेछौँ र अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिका तथा सांसद सुभाष चन्द्र ठकुरी, त्यसै गरी व्यवसायी कृष्णमान श्रेष्ठ र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन आजको यो बहसको बसाइमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
ठकुरीज्यू, तपाईँ अनुगमनबाट आउनुभयो होला होइन?
हजुर,
निकै व्यस्त हुनुहुन्छ, दसैँ तिहार चाड पर्व आयो, तपाईँहरूको त यो समयमा व्यस्त हुने समय, अरू दिन चाहिँ सुस्त हुने या आज भोलि चाहिँ व्यस्त हुने होइन?
हो, अनुगमन थोरै थोरै व्यस्त, थोरै जिम्मेवारीको वहन गर्नुपर्दा व्यस्त भइयो।
अरू कति दिन तपाईँहरूले अनुगमन गर्नु? 365 दिनै अनुगमन र बजारलाई चुस्त दुरुस्त राख्नुपर्छ भन्ने जिम्मेवारी तपाईँहरूको होइन?
होइन, यो विषयमा चाहिँ के हो भने यहाँलाई यो महत्त्वपूर्ण टेलिभिजन मार्फत मैले दर्शक र यहाँलाई बुझाउनु पर्ने विषय चाहिँ के हो भने हामी व्यवस्थापिका संसदको सदस्यहरू, हामी जनप्रतिनिधि, हामी संसदीय समितिको तर्फबाट हामी तिन चारवटा काम गर्छौँ महत्त्वपूर्ण रूपले।
तपाईँ जनप्रतिनिधि पनि हो, तपाईँसँग उत्तरदायित्व पनि छ।
हामी अनुगमन खासै गर्दैनौँ। हामी चाहिँ अनुगमनकारी निकाय जुन सरकारको निकायहरू छ ती वाणिज्य विभाग लगायत अरू अरू आपूर्ति मन्त्रालयका अन्तर्गतको निकायहरू छ, त्यो
कि सरकारी निकाय कर्मचारी तन्त्र अन्तर्गत रहन्छन्, त्यसलाई चुस्त दुरुस्त र नियमित परिचालन गर्ने दायित्व तपाईँ रहन्छ।
सुन्नुहोस्,
तपाईँ जनप्रतिनिधि, तपाईँ सांसद पनि हुनुहुन्छ होइन?
त्यो ती निकायहरूले हामीले गरेको निर्देशन अनुरूप
काम गर्छन्।
अनुगमनको पाटोमा के कस्तो जिम्मेवारीपूर्ण काम गरेको छ कि छैन, अनुगमन प्रभावकारी गरेको छ कि छैन, मूल्य कन्ट्रोल गर्ने कुरामा उनीहरू कसरी अगाडि बढेका छन् भनेर गरेका छन् वा छैनन् भनेर हामीले हेर्ने विषय हो एउटा नम्बर एक अहिले अनुगमनबाट आएको।
तपाईँ अहिले अनुगमनबाटै आउनुभयो होइन? कुन ठाउँबाट आउनुभयो?
हामी चाहिँ अहिले हामीले के भन्यौँ भने
होइन, मलाई क्षेत्र मात्रै भनिदिनुहोस् न।
अहिले बनेपाबाट आएको।
बनेपाबाट आउनुभयो, के देख्नुभयो बजारमा?
हजुर, म आउँदैछु। बजारमा अनुगमन गरे होइन हामीले चाहिँ सरकारलाई के भन्यौँ भने सरकारद्वारा पनि साल ट्रेनिङ, नेसनल ट्रेनिङ, खाद्य संस्थान लगायतका संस्थानहरू नेपाल सरकारको उसमा छ, मातहतमा छ। नेपाल सरकारको मातहतमा रहेको निकायहरूले पनि बजारलाई कन्ट्रोल गर्नको लागि उचित मूल्य र छुट दिएर सहुलियत बजार, सहुलियत पसल खोल्नुपर्छ भनेर विगत वर्षदेखि हामीले भन्दै आयौँ र खोल्न लगायौँ।
तपाईँहरू सरकार तर व्यापार गर्दै हुनुहुन्छ, अलि असुहाउँदो भन्छन् बजारमा।
होइन होइन होइन, सरकार त्यसरी नबुझ्नुहोस्, सरकार होइन, संसदीय समिति, संसद भनेको सरकार होइन, संसदले सरकार बनाउने हो र सरकारलाई संसद र जनताप्रति उत्तरदायी राख्नुपर्छ, रहनुपर्छ भनेर हामीले जिम्मेवारीको महसुस गराउने हो। सोही मुताबिक हामीले यो सुपथ मूल्य बजार खोल्न लगाएका छौँ देशका विभिन्न भागमा। अब जिल्ला जिल्लामा पनि खुलेको छ, काठमाडौँ भ्यालीमा पनि धेरै ठाउँमा 18-20 ठाउँमा खुलेको छ, बनेपामा एक ठाउँमा खुलेको छ काभ्रेमा, भोलिबाट अर्को एउटा उद्घाटन हुँदैछ ललितपुरको यहीँ यो उस ग्वार्खुमा, अनि त्यस पछाडि जावलाखेलमा खुलेको छ, काठमाडौँको रामशाह पथ लगायत सतुङ्गल धेरै ठाउँमा छ। यी सस्तो बजार अथवा सुपथ मूल्य पसलले चाहिँ के गराउन खोजेको हो भन्दा जस्तो खाद्य वस्तुहरूमा चामलमा मूल्य नआकाशियोस्, चिनीहरू हिजो अभाव हुँदाखेरि धेरै महँगो भयो नि त, त्यो कारणले गर्दाखेरि 85-90 रुपियाँसम्म बिक्री भयो। त्यो कारणले गर्दाखेरि अहिले 79 होइन 79 रुपियाँमा चाहिँ नि 5 रुपियाँ छुट गराएर हाम्रै समितिले निर्देशन दिएर चामलमा प्रति केजी 5 रुपियाँ, चिनीमा 5 रुपियाँ, नुनमा 2 रुपियाँ लगायत लगायतका वस्तुहरूमा छुट गराएर पसल खोल्नुपर्छ। यो पसल चाहिँ सरकारले सञ्चालन गरेपछि के हुन्छ भने सरकारले त यतिमा दिइरहेछ नि त, त्यो कारणले गर्दाखेरि अरू
तपाईँहरूले कति ठाउँमा यस्ता सुपथ मूल्य सञ्चालन गर्नुभएको छ?
प्रदायक निकायहरूले चाहिँ महँगी गर्न सक्दैन, कार्टेलिङ गर्न सक्दैन, ठग्न सक्दैन भन्ने हाम्रो आशय हो।
संयोजकज्यू, तपाईँहरूले कति ठाउँमा यो सुपथ मूल्य पसल सञ्चालन गर्नुभएको छ?
यो हामीले भन्दा के भने हामीले गठन गरेको राज्यले चाहिँ अहिले भ्यालीमा सबै गर्दाखेरि 20-22 ठाउँमा होला होइन।
राज्यले भनौँ, तपाईँ अनुगमनभित्र त्यो तपाईँहरूको पनि दायित्व छ यसमा। 22 ठाउँमा छ भ्यालीमा।
अरू चाहिँ के भने सिडिओ कार्यालय मार्फत सहकारीहरू मार्फत जिल्ला जिल्लामा पनि खोल्नुपर्छ भनेका छौँ, जिल्ला जिल्लामा पनि खोलिएको अवस्था छ।
पेप्सी कोलाबाट कोटेश्वर आइपुग्दाखेरि त्यहाँ किनेको र फर्किँदाखेरि डबल खर्च लाग्छ।
यो
लोभले उपभोक्ता त्यहाँसम्म आउँछ तर ठगेर जान्छ, किन त्यसमा उसले चाहिँ आउने जाने खर्च जोड्नुहोस् त, त्यो ठगियो कि ठगिएन भनेपछि दूरीको हिसाबले एउटा मैले जोडेँ।
होइन, यसो हुन्छ।
अर्को तपाईँले जुन जुन ठाउँमा सुपथ मूल्य राख्नु भएको छ त्यो ठाउँमा नै तौल कम भयो भेटियो भनेर उपभोक्ताले गुनासो गरिरहेछन्, त्यहीँ नै अखाद्य वस्तु भेटियो भनेर पनि गुनासो गरिरहेछन्।
होइन त्यो
त्यसकारण राज्यले पनि व्यापार गर्दाखेरि त त्यही समस्या देख्यो भने त उहाँ हाम्रो कृष्णमान श्रेष्ठज्यूलाई हामीले आरोप लाउनु त मिथ्या हुने रहेछ।
होइन, यस्तो छ त्यो त्यो होइन त्यो विषयमा त हामीले के भनेका छौँ भने कुनै पनि ठाउँमा काम गर्दाखेरि कमी कमजोरी हुनसक्छ। जस्तो हिजो हामीले नेसनल ट्रेनिङमा हेर्दाखेरि जुम्लाको स्याउ पनि त्यहाँ बेचिराखेको थियो, तर स्याउ होइन, सुन
तर अस्ति नेसनल ट्रेनिङकै तौलमा कम भेटियो चिनीमा भनेर पनि समाचार आएको तपाईँले सुन्नुभयो होला नि।
सुन्नुहोस् न, होइन चिनीमा कम भन्ने कुरो चाहिँ अब उनीहरूले जोखेरै राखेका छन् होइन, कुनै प्याकेट झुक्कियो आदि इत्यादि भने अलग कुरा हो। हामीले पनि आज जोखेरै हेऱ्यौँ, चिनी हेऱ्यौँ, अरू मसलाहरू हेऱ्यौँ होइन, यस्तो जोखिएर बेच्नुपर्ने चिज जे हो दालहरू हामीले हेऱ्यौँ।
तपाईँ त अनुगमन जाँदाखेरि तपाईँ त एउटा प्रतिनिधि, राज्यको एउटा दायित्व बोकेको जिम्मेवार पक्ष। यसभन्दा अगाडि अस्ति भर्खर पर्यटन मन्त्रीले मन्त्रीभन्दा सादा पोसाक लगाएर अथवा चाहिँ सामान्य नागरिक रूपमा उहाँ ट्याक्सी चढेर दरबारसम्म पुग्नुभयो, त्यहाँ उहाँ ठगिनुभयो ट्याक्सीमा।
अहिले हामी के अहिले मैले के मात्रै भन्न खोजेँ भने बजार र यातायात क्षेत्रलाई जोड्नु हुँदैन।
भनेपछि बजार कस्तो छ भन्ने कुरा होइन।
यातायात क्षेत्र भनेको सिन्डिकेट र कार्टेलिङबाट एकदम आक्रान्त भएको क्षेत्र हो होइन।
मैले यता जोड्न मैले एउटा उदाहरण मात्र प्रस्तुत गरेँ। तपाईँ एउटा सुपथ मूल्यमा जानुहोस्।
तपाईँहरूकै मिडियाले भनिराखेको छ ठग्न पाइएन, मिटरमा बढी लिन पाइएन भनेर ट्याक्सीले चाहिँ जाम गरेर बसिया छ भनेर मिडियाबाटै आएको विषय हो होइन।
मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेँ।
मैले यति मात्रै भने, मैले अहिले
तपाईँ बजारमा केही खाद्य वस्तु किन्न जानुहोस्, तपाईँ कृष्णमान श्रेष्ठज्यू कहाँ जानुहोस् खाद्य वस्तु किन्न, तरकारी किन्न जानुहोस्, तर एउटा प्रतिनिधि, जनप्रतिनिधि होइन, सामान्य नागरिक भएर जानुहोस् अनि तपाईँले बजार कस्तो छ भनेर थाहा पाउनुहुन्छ।
होइन, अहिले हामीले के मात्रै भन्न खोजेको हो भने सरकारको तर्फबाट सुपथ मूल्य पसल खोलेर होइन, त्यसमा चाहिँ के भन्दाखेरि स्टिकर लागेका सामानहरू अथवा कहिले चाहिँ त्यो उत्पादन भयो, कति पछि चाहिँ त्यसको समय समाप्त हुन्छ होइन, देखि लिएर त्यो कति केजी छ, त्यो सामानको नाम के हो, त्यसको गुणस्तर के हो भनेर प्याकेजिङ गरेर राख्नुपर्छदेखि लिएर त्यसको गुणस्तरको सबै कुराहरू हामीले भनेका छौँ र त्यो निर्देशनको आधारमा साल ट्रेनिङ लगायत विभिन्न निकायहरूले होइन राखेर बिक्री वितरण गरिरहेको छ।
त्यो मूल्य सूची पनि सँगै राख्नुपर्छ होइन?
त्यसको आशय के हो भन्दाखेरि हामीले प्रदायक निकायहरूलाई कन्ट्रोल गर्ने एउटा माध्यम चाहिँ के हो भने सरकारले यो रेट राखिदिएको छ चिनीमा, नुनमा, तेलमा, खाद्य वस्तुमा भनेर भनिदिएपछि चाहिँ त्यो चाहिँ एउटा स्याम्बोलिक कुरा हुन्छ र त्यसले बजारलाई न्यूनतम भए पनि एउटा कन्ट्रोल गर्छ भन्ने आशय हो होइन।
तपाईँहरू भनिदिनुहुन्छ न मूल्य सूची कहीँ पाइन्छ, स्टिकर आफू अनुकूल व्यवसायले राखिरहेको अवस्था पनि भेटिन्छ अनि
ए नम्बर एक, सुन न, त्यसरी पनि नभनौँ, सुन न, छ म तपाईँलाई के भन्छु भने सबैतिर त्यस्तो छ भनेर भन्न सकिँदैन।
अधिकांश ठाउँमा छ।
सुन्नुहोस् न, मैले के मात्रै भने भने त्यो एउटा चाहिँ त्यो विषय हो। अर्को विषय भनेको चाहिँ के हो भन्दाखेरि अब प्रदायक निकायहरूलाई पनि एउटा कानुनी दायरामा ल्याउनुपर्छ भनेर अनुगमनकारी र नियमनकारी निकायलाई निरन्तर अनुगमन गर कारवाही गर भनेर हामीले भनेका छौँ। यो सन्दर्भमा सम्बन्धित मन्त्रालयको, आपूर्ति मन्त्रालयको मन्त्रीज्यूलाई पनि बोलाएर सम्बन्धित सरोकारवाला अनुगमनकारी र नियमनकारी निकायहरूलाई बोलाएर हामीले अस्ति मात्रै मिटिङ बस्यौँ। उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा हामीले मिटिङ बस्यौँ है।
अनुगमन जानुभन्दा पहिले नै तपाईँको कर्मचारीले, तपाईँले निर्देशन दिएका कर्मचारीले व्यापारीलाई तपाईँको छापा मार्दैछौँ, सिलबन्दी गर्दैछौँ, के कसो हो भनेर समाचार खबर पुग्छ, इन्फर्मेसन पुग्छ।
सुन्नुहोस् सुन्नु त्यो विषयमा सुन्नुहोस् न, त्यो विषयमा चाहिँ
अनि अब कसरी अनुगमन, तपाईँले पनि सुन्नुभयो होला, एकजना कर्मचारीलाई कारवाही नै भयो।
त्यो विषयमा त के हो भने हामीले भनेको विषय चाहिँ निरन्तर अनुगमन भएको छ कि छैन, अनुगमन प्रभावकारी भएको छ कि छैन होइन, त्यो विषयमा हेर्ने, नियमहरू अनुगमन गरिसके पछाडि कारवाही गर्न मनासिब माफीको होइन, उनीहरूले गरेको कसुर अनुसारको चाहिँ नियम कानुनहरू छ कि छैन भनेर हामीले हेर्ने विषय हो।
महर्जनज्यू, ठकुरीज्यूले जो संयोजक हुनुहुन्छ उहाँ आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिको संयोजक जनप्रतिनिधि हुन्छ।
त्यो विषयमा
उहाँले भनेका कुरा तपाईँ उपभोक्ता अधिकार कर्मी तपाईँलाई स्वीकार्य भयो, पाच्य भयो। उहाँले भने जस्तै बजार चुस्त दुस्त शुद्ध छ।
म यसरी यसलाई लिन्छु। तपाईँलाई चाहिँ प्रष्ट रूपमा
कसरी,
बजार शुद्ध भइदिए त अनुगमनै गर्नु पर्दैन थियो नि।
भन्नुपर्दाखेरि तपाईँको
कति प्रतिशत भन्ने सवाल छ।
सुन्नुहोस् न, अघि मैले भन्दै थिएँ कि नेपालमा विद्यमान ऐन कानुनहरू यति अप्ठ्यारो खालको छ कि अथवा चाहिँ पुराना छन् कि जसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने बाध्यता अहिले छ नेपालमा। चाहे कालाबजार ऐन होस्, चाहे चाहिँ तपाईँको अत्यावश्यक वस्तु तथा पदार्थ नियन्त्रण ऐन होस्, चाहे चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा प्रबन्धन होस्, चाहे तपाईँको सवारी यातायात ऐन होस्, यी सम्पूर्ण ऐन कानुनहरू तपाईँको पुराना भइसक्यो, समय अनुकूल छैन।
समय अनुकूल छैनन्, पञ्चायतकालका कानुन ऐनमा काम भइरहेछ।
त्यति मात्रै होइन, पञ्चायत पछिको पनि बहुदल आइसकेपछि पनि त्यो तपाईँको कसको हितमा बनेको छ भने व्यवसाय हितमा बनेको छ।
पछि व्यवसायी हित
व्यवसाय म तपाईँलाई भन्छु सुन्नुहोस्, उपभोक्ता संरक्षण ऐन 2054 भनेको बहुदल आइसकेपछि नै आएको हो, लोकतन्त्र स्थापित भइसकेपछि नै आएको हो। त्यो उपभोक्ता संरक्षण ऐन 2054 मात्र बलियो भइदिएको भए तपाईँको त्यो कानुनको भाषामा लेखेर बलियो हुने होइन, प्रयोगमा बलियो हुनुपर्ने थियो, भाषामा मात्र बलियो भयो। त्यो भाषामा के भनिन्छ भने त्यो उपभोक्ता संरक्षण ऐनले कि 14 वर्षसम्मको कैद सजाय र 5 लाख रुपियाँसम्मको दण्ड जरिवाना गर्न सकिन्छ वा दुईटै गर्न सकिन्छ भनेर भनिएको छ भाषामा।
व्यवसायीको प्रभावमा ऐन बनाएर छ है।
सुन्नुहोस्, म एउटा ज्वलन्त उदाहरण दिन्छु, तपाईँ मलाई 1 मिनट दिनुहोस्। अर्को कुरा, सवारी यातायात ऐन 2049 मा संशोधनको लागि 2051 सालमा 49मा बन्यो, 51मा चाहिँ संशोधनको लागि बन्यो। तत्कालीन अवस्थाको सरकारका यातायात मन्त्री कहाँ व्यवसायहरू डेलिगेसन गए र त्यो व्यवसायीहरूले चाहिँ सिधै मन्त्रीलाई तपाईँ कुर्सी खाली गर्ने कि तपाईँले संशोधन गर्ने, हामीले भनेको भाषा चाहिँ प्रयोग गर्नुहोस् भनेर भन्यो। के भाषा प्रयोग गरियो भने म तपाईँलाई अहिले पनि छ त्यो भाषा, अहिले पनि त्यो ऐनमा छ। पछि चाहिँ तपाईँको खरिद ऐनले चाहिँ त्यो काटियो, अर्को ऐनले मात्र काटिएको, त्यो ऐनमा चाहिँ संशोधन भएन। कुरा के लेख्यो भने सिन्डिकेटको अर्थ आलो पालोलाई प्रथालाई बुझाउँदैन भनेर आलो पालो भन्ने एउटा शब्द राखिदियो। लो जा हेर्नुहोस् त, शब्दको जाल कति थप्ने, आलो पालो भने
आलो पालो भनेपछि व्यवसायीलाई जे गरे नि हुन्छ, आलो पालोमा जसरी उल्टाइ पल्टाइ पनि गर्दै हुनेछ।
अब त्यो व्यवसायीले आलो पालो गर्न पाउने भयो, आलो पालो। हेर्नुहोस् त एउटा कुरा तपाईँलाई कानुनलाई कसरी चाहिँ तपाईँको मिसयुज र कसरी चाहिँ तपाईँको त्यसलाई चाहिँ शब्दजालमा घुमाउँदो रहेछ भने व्यवसायीको उसले दबाबले।
कानुन पनि आर्थिक कस्टडीमा परेछ होइन?
सुन्नुहोस् अहिलेकै कुरा, सुन्नुहोस् अहिलेकै कुरा, कानुनहरू कति कसरी व्यवसायको जालमा फसिरहेको छ भने मैले उहाँहरूलाई त मान्यज्यूहरूलाई त 601 जना मान्यहरूलाई त तलब खाने जागिरै मात्र भन्छु, केही गर्नु सक्नु भएको छैन उहाँहरूलाई। अब मैले तपाईँले उहाँको बारेमा कुरा गर्नुभयो, मैले 601 जनालाई यसरी चाहिँ मैले सुन्नु बाँकी छ, मेरो कुरा बाँकी नै छ, मेरो कुरा बाँकी छ।
तपाईँले मात्र होइन, आम जनताले पनि त्यही भन्दैछन् भन्न चाहिँ। खैर त्यो उहाँहरूलाई पनि बुझ्नु भएको छ, उहाँहरूले पनि।
अनि त्यो 601 जनाबाटै सरकार गठन भएको छ। त्यो 601 जनाबाट सरकार गठनमा सरकारमा जाने हिजोसम्म ठुल्ठुलो कुरा गर्ने मन्त्रीले आज हेर्नुहोस् त व्यवसायहरूको दबाबमा कसको आँट छ ल तपाईँ भन्नुहोस् त। कानुन मिचेर ए बाबा मैले लुट्न पाउनुपर्छ, मैले ठग्न पाउनुपर्छ, मिटर नचलाइकन चलाउन पाउनुपर्छ भनेर हडताल काठमाडौँको व्यस्त सडकमा हडताल गरेर बस्नलाई के कारवाही गर्न सकिँदैन यो सरकारले? सक्छ कि सक्दैन? कानुनले त हुँदैन भनेको छ, सार्वजनिक अपराध लगाएर ठुनु पर्दैन। कानुनको विरोध गरिरहेछ, यता चाहिँ विरोध मात्र होइन, विरोधमाथि अर्को चाहिँ अपराध गरिरहेछ, सडकमा अवरोध पारेको छ। सडकमा लाइनमा त मिचिएको खण्डमा हामीले 1500 रुपियाँ तिर्नुपर्ने, अनि सडकै जाम गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गत, ट्राफिक ऐन अन्तर्गत अथवा चाहिँ सवारी ऐन अन्तर्गत कारवाही गर्नु सक्दैन। सरकार कहाँ छ? अनि सरकार कहाँ छ भने व्यवसायहरूको खल्तीमा छ। त्यो सुन्नु सुन्नु सुन्नु, पक्नु पक्नु मेरो कुरा सुन्नुहोस्, म तपाईँलाई भन्छु, उहाँ हाम्रो संयोजकजीले मान्यज्यूले पछि भन्नुहोला, म तपाईँलाई भन्छु हामी उपभोक्ताको कुरा तपाईँले चाहिँ राख्नुहोला प्लिज।
भक्लुजी
कुरा के हो भने हामीलाई पीडा छ, अनि हामी आज दसैँ मनाउन जाने, नेपालीले मनाउने दसैँ तपाईँको घरैमा गएर मनाउनु पर्छ, गाउँ गाउँमा हामी जानुपर्छ। अनि सवारी यातायातका यो धनीहरू व्यवसायहरूले के भनेको छ भने तपाईँहरूले पनि थाहा छ, हामीले पनि सुनेको छौँ। के भन्नुहुन्छ भने कि सिटभन्दा बढी राख्न नपाउने हो भने हामीलाई चाहिँ त्यो बराबरको हामीलाई चाहिँ इन्धन क्षतिपूर्ति दियो। दुनियाँमा कहीँ हुन्छ? अनि रुट पर्मिट उसले भनेकै ठाउँमा चाहिन्छ, रुट पर्मिट इजाजत उसले भनेकै ठाउँमा चाहिन्छ। बिपी राजमार्गमा तपाईँको चाहिँ ठुलो गाडी चलाउनै पाउनुपर्छ, दियो पनि, दियो पनि। कसले दियो? सरकारले दियो। अनि खोइ उहाँहरूले त्यो विरोध गरेको? खोइ बिपी राजमार्ग त्यो एक लेनको बाटोमा अहिले दुई लेनको बाटो तपाईँको हेर्नुहोस् त, मुगलिनदेखि तपाईँको नारायणघाटसम्मको बाटो हो, त्यहाँ त तपाईँको चाहिँ माननीय पूर्व गृहमन्त्री समेत त हाम फालेको छ गाडी, अहिलेसम्म बेपत्ता छ। त्यस्तो बाटो भन्दा पनि सानो हाफको त्यो बिपी राजमार्ग एकैछिन त्यहाँ चाहिँ तपाईँको चाहिँ दिने।
तपाईँहरू त ठकुरीज्यू, तपाईँहरू त उहाँ म आउँछु फेरि पनि, तपाईँले सुन्नुभयो नि त उहाँले उपभोक्ताको कति पीडा रहेछ। तपाईँहरू त फेरि पनि भन्छु जनप्रतिनिधि, जनताले दिएर भोट दिएर तपाईँलाई जनताको लागि, राज्यको लागि, राष्ट्रको लागि के गर्छ भनेर पठाएको होइन त्यो व्यवस्थापिका संसदमा।
होइन, सबभन्दा अब यसरी बुझौँ न,
अनि पीडा सुन्नुहोस्, यसरी बुझ्नुहोस्, उहाँको कुरा तपाईँले यसरी बुझिदिनुहोस्।
के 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 गरी
अब
भन्नुहोस्। अब यो के भने यो आजको यो उसमा चाहिँ फोरममा आजको बहसमा सरकारको तर्फबाट पनि प्रतिनिधि हुनुपर्थ्यो है। सरकारको प्रतिनिधिको रूपमा पनि मलाई प्रस्तुत गर्ने अनि व्यवस्थापिका संसदको जसले उपभोक्ताको अधिकारलाई हेर्दछ उसले काम गरेन भनेर आक्षेप लगाएर एउटै उसमा हालेर मुछेर कुरा गर्न अलि मिल्दैन, त्यो न्यायोचित हुँदैन है।
अनि तपाईँ आवाज उठाउने ठाउँमा हुनुहुन्छ र आवाज उठाउन सक्ने जिम्मेवारी पनि तपाईँले वहन गर्नुभएको छ।
मैले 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 सुन्नुहोस् न, मैले सुन्नुहोस्, उहाँलाई के थाहा छ भने, उहाँहरूले किट उठाउनु भएको र बुझेको विषयवस्तुलाई उठाउने ठाउँ जनताको मञ्च भनेकै चाहिँ व्यवस्थापिका संसद अन्तर्गतको हाम्रो समिति हो। ऊ है हाम्रो समिति हो।
पक्कै पनि, पक्कै पनि,
हाम्रो समितिमा ल्याएर उहाँहरूले त्यो जुन समस्या बुझ्नु भएको छ त्यो समस्यालाई संस्थागत गर्नलाई हाम्रो समितिमा आउनुहुन्छ र उहाँहरूले ल्याउनु भएको उठाउनु भएको विषयलाई हामीले धेरै विषयलाई के गरेका छौँ भने सरकार मार्फत सम्बोधन गर्न लगाएका छौँ।
पक्कै पनि।
गरेन भने अनुगमन गरेका छौँ, गरेन भने फेरि उहाँहरूलाई नै बोलाएर सुन्नुहोस् सुन्नु, म केही कुरा भन्छु नि त, एकैचोटि भन्न मिलेन।
महर्जनज्यू, सम्बोधन भएको छ? सम्बोधन भएको छ होइन?
अब म उहाँले त्यो कुरा हाम्रो समितिमाथि विश्वास गरिराख्नु भएको छ। हामी जनताको प्रतिनिधि हो, व्यवस्थापिका संसद अन्तर्गतको मिनी पार्लियामेन्टमा हामी काम गरिरहेका छौँ। यो समितिमा बसेर, यो समितिमा बस्दाखेरि उपभोक्तावादी न्यायकर्मी साथीहरू जो विगतदेखि लामो समयदेखि उहाँहरू यही क्षेत्रमा लागिराख्नु भएको छ, विषयवस्तुको अध्ययन गरिराख्नु भएको छ, जनताको आम उपभोक्ताको समस्यालाई बुझिराख्नु भएको छ, त्यो समस्याहरूलाई सुन्नुहोस् होइन, कपाल त सबैको फुल्छ, मेरो पनि फुल्न थाल्यो, सुन्नुहोस् न, कपाल सबैको फुल्छ होइन, तर बजार घुमेरै होइन, त्यो चाहिँ एउटा उमेरको चाहिँ उमेरजन्य कुरा हो, दाँत फुक्लिने होइन भन्ने कुरा चाहिँ यी कुराहरू छ।
उहाँको त बजार घुम्दा घुम्दै कपालै फुलिसकेको छ, बजार घुम्दा घुम्दै। होइन, मैले भन्न खोजेँ ठकुरीज्यू, मेरो उमेर जति उहाँले बजार अनुगमन गरिसक्नुभयो, मेरो उमेर जति।
मैले सुन्नुहोस्, अलिकति मलाई भन्न दिनुहोस् न, मलाई अलिकति के भन्न दिनुहोस् भने, जस्तो उहाँहरूले उठाउनु भएको विषय इन्धन अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दाखेरि र बढ्दाखेरि मूल्य समायोजन भएन, अटो प्राइसिङ भएन भन्ने कुरा उहाँहरू लगायत हामीहरूले उठाएको विषय हो। उहाँहरूले हाम्रो समितिमा आएर भन्नुभयो हामीले एनओसीलाई अटो प्राइसिङ गर्न लगायौँ होइन। अहिले व्यापक रूपमा उठेको के छ भन्दाखेरि जस्तो मानौ नेपाली बुलेट नभएको कारणले ब्लकेटको समयमा चाइनाले दिन्छु भनेको एलपिजी ग्यास होइन पनि ल्याउन सक्ने अवस्था नेपालको रहेन। त्यो कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि उहाँहरूकै स्वरमा स्वर मिलाएर समस्यालाई बुझेर हाम्रो समितिले सरकारलाई एनओसीलाई निर्देशन के दियो त भनेर भन्दाखेरि अब नेपाली बुलेट भइदियो भनेदेखि यो इन्डियाको बुलेटप्रति मात्रै निर्भर हुनुपर्ने अवस्थाबाट हामी बाहिर निस्कन्छौँ र मुलुकलाई समृद्धिको बाटोमा हामी अगाडि बढाउन सक्छौँ भनेर जस्तो चाहिँ हामीले चाहिँ नि एनओसी लगायत सम्बन्धित मन्त्रालयलाई नेपाली बुलेट खरिद गर्नको लागि हामीले निर्देशन दियौँ है।
त्योभन्दा पनि आज मेरो विषयवस्तु तत्काल आजको बजार कस्तो छ भन्ने सवाल छ।
मैले अलिकति थोरै भन्न खोजेको, सुन्नु न, मैले थोरै भन्न खोजेको
म सिधै एउटा प्रश्न तपाईँ माझ राख्छु। यो इन्धनको विषयमा हामी फेरि पनि पूर्व छलफल गर्नेछौँ, विगत पछाडि हामी फेरि छलफल गर्नेछौँ।
होइन, मैले अलिकति उहाँको कुरामा जोड्नुपर्ने भयो।
उहाँले उठाएको सवाल पनि यही दसैँ तिहारमा यातायातमा जथाभावी चाहिँ मूल्य तोकियो र जस भाडा दर आकाशीय भन्ने उहाँको सवाल हो।
मैले उसो भए मैले एउटा मात्रै कुरा गरौँ न, उहाँ एउटा उपभोक्तावादी न्यायकर्मीको हिसाबले अगाडि बढ्नु भएको छ, उहाँको सक्रियता त्यहाँनिर हो। हामी जनप्रतिनिधिको हिसाबले पार्लियामेन्टले दिएको अधिकारलाई प्रयोग गर्दै, संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै हामीले चाहिँ केही नियमन गर्नुपर्छ, कार्यान्वयन गर्न लगाउनुपर्छ, सरकारलाई संसद र जनताप्रति उत्तरदायी राख्नुपर्छ, उपभोक्ताप्रति उत्तरदायी राख्नुपर्छ भनेर हामी क्रियाशील छौँ। हो, क्रियाशील हुनुको आशय के हो त भनेर भन्दा देखिएका समस्याहरूलाई क्रमशः समाधान गर्दै जानुपर्छ र क्रमशः त्यसलाई हल पनि गर्दै जानुपर्छ भन्ने आशावादी भएर लागेको विषय नै हो।
पक्कै पनि
काहीँ केही भएकै छैन हो भने त सुन्नु, काहीँ केही भएको छैन, सुन्नुहोस्, काहीँ केही भएको छैन भन्ने विश्लेषण हाम्रो निष्कर्ष त्यही हो भने त तपाईँले टेलिभिजन कार्यक्रम चलाउनुको पनि अर्थ केही भएन, उहाँ यो ठाउँमा आउनुको अर्थ पनि केही भएन, हाम्रो समितिमा आएर विषय राख्नुको अर्थ पनि केही भएन, हामी बजारमा दौडेर गएर अनुगमन गर्ने र कारवाही गर्न लगाउने कुरामा पनि चाहिँ नि हामी अगाडि बढ्नु पनि केही भएन।
आशावादी भन्दा पनि हुनुपर्छ भन्ने सवाल हो। हामीले आजको यो भन्दाखेरि बजार अझै चुस्त दुरुस्त शुद्ध होस् भन्ने सवाल हो।
यही काठमाडौँ हो।
मान्यज्यू, मैले
म तपाईँलाई भन्न चाहन्छु, 15 रुपियाँमा चाहिँ 20 रुपियाँमा बेच्नुपर्ने मिनरल वाटर 35-40 रुपियाँमा बेचेको उदाहरण होइन र हामीले कारवाही गराएको अवस्था होइन र।
र अहिले पनि बेचिरहेको अवस्था हो फेरि।
सुन्नु न, अहिले त त्यति पनि होइन, अहिले होइन, अहिले
छैन, अहिले बजारमा
अस्ति
20 रुपियाँ,
छैन,
होइन
अहिले एमआरपी 20 रुपियाँभन्दा बढी नराख्ने कुरा गरिसकेको छ।
मान्यज्यू, म अलिकति
त्यसले गर्दा कुरा के हो त भन्दा हामी अलिकति आशावादी पनि हुनु पर्यो। हो, ठिक हो, प्रदायक निकायहरू व्यापारी, बिजनेसम्यान होइन, दिने सेवा र वस्तु जे जे जसले दिइराखेको छ उपभोक्ताप्रति र आफ्नै व्यवसायप्रति इमान्दार चाहिँ देखिएको छैन, हो छैन हो, त्यो कुरा त हाम्रो पनि ठहरठमिया
छैन, छैन।
हामीले
हो। कारण के हो?
म सिधै कृष्णमान श्रेष्ठज्यूमा जान्छु
नदेख्नुको कारण के हो?
होइन मान्यज्यूको कुरा
एकैछिन। मान्यजीले भन्नुभयो, जनप्रतिनिधिले भन्नुभयो कि तपाईँहरू राज्यको दायित्वभन्दा बाहिर गएर व्यवसाय गर्दै हुनुहुन्छ अरे, त्यो अधिकार तपाईँलाई छ?
अब यो माननीयज्यूले बजार अनुगमन गर्दा देखिएका आधारमा भन्नुभयो अथवा मिडियामा पपुलिस्ट हुनका लागि भन्नुभयो, त्यो कुराको हक चाहिँ हेर्नै बाँकी रह्यो। तर व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दा प्रचलित ऐन कानुन मानेर गरिरहेको अवस्थामा आफ्नो घरखेत म फेरि दोहोऱ्याउन चाहेँ, घरखेत धितो राखेर सम्पूर्ण परिवारजन त्यसैमा लागेर आम उपभोक्तालाई सेवा गरिरहेकै अवस्थामा चाहिँ यति ठुलो चाहिँ आरोप लाउनु चाहिँ अत्यन्तै चाहिँ आवश्यक छ भन्ने म ठान्दिनँ। र मलाई चाहिँ के लाग्छ भने अब अहिले माननीयज्यूहरू अथवा चाहिँ सरकारमा चाहिँ बसेका चाहिँ मन्त्रीज्यूहरू अथवा सरकारले गरेकै व्यापारको कुरा गरौँ, अहिले यो कुरा पनि उठ्यो इन्धनको। अहिले अब चाहिँ अन्तर्राष्ट्रिय मूल्य चाहिँ कति, नेपालमा चाहिँ अहिले परल मूल्य कति, मुनाफा चाहिँ कति पर्सेन्ट खाएको छ। यदि कालाबजारी ऐन आकर्षित चाहिँ के आम चाहिँ नि यो भनौँ न चाहिँ अन्य चाहिँ व्यवसायलाई मात्रै तर्साउने चाहिँ नि अथवा चाहिँ ठुनछेक गर्ने आरोप प्रत्यारोप लाउने कानुन हो कि सरकारले व्यापार गरेको चाहिँ तेलमा चाहिँ कति पर्सेन्ट छ? अहिले तपाईँको 38 देखि 40% चाहिँ नि मुनाफा लिएर चाहिँ बिक्री भइराखेको छ। त्यसको कारणले प्रत्यक्ष अहिले हाम्रो हिसाबमा 16% चाहिँ मूल्य वृद्धि चाहिँ त्यसले चाहिँ नि वहन गर्छ। त्यो कुराको आधारमा किन चाहिँ गर्न सकिँदैन? त्यो चाहिँ नि लाई अहिले समय सापेक्ष चाहिँ नि त्यसलाई चाहिँ नि अहिले भनौँ न यो चाहिँ नि घटेको बेलामा घटेको, बढेको बेलामा बढेको चाहिँ मूल्यमा आम जनतालाई चाहिँ नि उपलब्ध किन गराउन सकिँदैन? त्यो कुरा चाहिँ नि सरकारलाई निर्देशन किन दिन सकिएन? के कारणले दिन सकिएन? आज जनताले चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबमा घटेको भाउमा चाहिँ नि यो भनौँ न पेट्रोलियम पदार्थहरू किन उपयोग गर्न पाएन? यी सबै गर्नुपर्ने कामहरू आफ्नो ठाउँमा चाहिँ नि गर्नुपर्ने नै थियो। दोस्रो कुरो तपाईँको अहिले अब चिनीको चाहिँ भाउ हामीले सुनेकै थियौँ मिडियामा, तपाईँको चाहिँ नि के अरे भनौँ न उखुको चाहिँ नि मूल्य चाहिँ तपाईँको चाहिँ नपाएर उखु किसानले चाहिँ लाठी खानुपर्ने। आज चाहिँ चिनीको मूल्य 80 रुपियाँ चाहिँ तोकिन चाहिँ कसरी तोकियो? 79मा सहुलियतको मूल्य चिनी भनेर कसरी आयो? अब आज माननीयज्यू भन्नुहुन्छ 20 ठाउँमा चाहिँ नि सहुलियत दरको चाहिँ पसल उपत्यकामा छ भनेर भन्दै हुनुहुन्छ, 11 ठाउँमा खुलेको भनेर सरकारले भन्दैछ। त्यसमा पनि पर्याप्त चाहिँ सामानहरू नपाएको अवस्था र भौगोलिक रूपमा चाहिँ एक ठाउँबाट त्यो ठाउँसम्म पुग्नका लागि यातायातको चाहिँ साधनको प्रयोग खर्च कति आउने, समयको खर्च कति आउने, यी कुराहरूको लेखाजोखा भएको खोइ सरकारले यत्रो महान चाडमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ चाहे त्यो चाहिँ अब भनौँ न 5 कर्मचारीलाई चाहिँ तपाईँको एक महिनाको चाहिँ तलब चाहिँ तपाईँ चाहिँ के अरे दसैँ खर्च भनेर दिने, आम उपभोक्तालाई, आम चाहिँ नि उपभोक्तालाई कसरी चाहिँ दसैँ मान्न दिने, त्यो कुराको चाहिँ नि अलिकति चाहिँ व्यवहारिक चाहिँ पाटो चाहिँ कहाँबाट अपनाइयो?
मलाई अहिले यस्तो मैले चाहिँ के भन्न खोजेको भने म चाहिँ अब व्यवस्थापिका संसदको सदस्य भएको हुनाले मैले यहाँ तथ्य र तथ्याङ्कमा आधारित होइन, आधारित कुरा मात्रै गर्नुपर्छ।
हकुज्यू के भन्दै हुनुहुन्छ तपाईँ?
उहाँले भन्नुभएको जस्तो कुरा होइन, उहाँले भन्नुभएको जस्तो कुरा छैन। हामीले के भनेको भने सिम्बोलिक रूपमा सरकारले बजार सञ्चालन गर्नुपर्छ, जसको कारणले प्रदायक निकायहरू पनि सरकारको नियमलाई फलोअप गर्न सकोस् भनेर हामीले गरे हो। सरकारले नै सबै ठाउँमा पसल सञ्चालन गर्ने हो भने व्यवसायीको के काम हो है? खुल्ला बजार उसमा त त्यो आइहाल्छ, खुल्ला बजार अर्थतन्त्रमा त्यो आइहाल्छ है।
खुल्ला अर्थनीति अन्तर्गत यो
हाम्रो कृष्णमानजी
मैले अलिकति बोल्न दिनुहोस्। अब कुरा के हो भनेर भन्दाखेरि अब त्यहाँनिर किन्न जानलाई त्यो ठाउँ टाढा छ अरे भन्ने आधारमा प्रदायक निकायले बढी मूल्यमा बेच्न पाइन्छ र सरकारले त्यहाँ त्यतिमा बेचिया छ अरे भने त आफूले पनि त्यो मूल्यमा बेच्न परेन। त्यो नैतिकता चाहिँ उहाँहरूको खोइ। मैले एक नम्बर एक। नम्बर दुई के भन्न खोजेको भने पेट्रोलियम प्रडक्टमा अन्तर्राष्ट्रिय मूल्यमा समायोजन गरेन, अटो प्राइसिङ गरेन भनेर भनिराख्नु भएको छ। अहिले तत्कालै तपाईँको चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय मूल्यमा घटेको वा बढेकोमा तत्काल एनओसीले गरेन होला, त्यो अलग कुरा हो, तर समय उसमा चाहिँ नि गर्छ कि त्यो के भनेको छ भन्दाखेरि यति 5 रुपियाँभन्दा तलमाथि भएमा, 5 रुपियाँभन्दा बढी बढेमा अथवा घटेमा गर्ने भनेको छ। 1 रुपियाँ 2 रुपियाँ हुँदाखेरि नगर्ने भनेको छ नि। त्यसको पनि एउटा त क्राइटेरिया त बनाएको छ नि। एक सुका हुँदा पनि गर्ने, मोहर हुँदा पनि गर्ने, रुपियाँ हुँदा पनि गर्ने भन्दाखेरि त त्यो त गन्जागोल हुन्छ। त्यो कारणले एउटा नर्म्समा बसेर उसले गर्छ कि त्यो एउटा त्यो विषय।
तपाईँ के भन्दै हुनुहुन्थ्यो यस सन्दर्भमा?
अनि अर्को विषय बुझ्नुहोस्, उहाँहरू त प्रदायक निकायको मान्छे हो नि। सरकारले हिजो 105 रुपियाँ भएको, 100 रुपियाँ भएको डिजल पेट्रोललाई घटाएर आज चाहिँ 75-80 रुपियाँमा आइसक्दाखेरि उहाँहरूले भाडा चाहिँ कहाँ घटाउनु हो? त्यो जिम्मेवारी उहाँहरूको छैन। एउटा कुरा त्यो।
यस्तो छ, सुन्नु सुन्नु सुन्नु,
सामाजिक उत्तरदायित्व तपाईँहरू सबै छ है भन्न खोज्दै हुनुहुन्छ।
दोस्रो कुरा म के भन्छु सुन्नुहोस्, म अलिकति तथ्य पेस, अर्को म तथ्य पेस गर्छु। उहाँहरूले भन्न त भन्नुभयो मिडियाबाट होइन, मैले कुनै हामी चुनाव जितेर आएको मान्छेलाई पपुलिस्ट हुनु कुनै जरुरी छैन कि हामी जनताको जिम्मेवार चाहिँ एउटा चाहिँ नि नेता, एउटा चाहिँ कार्यकर्ता भएको नाताले निर्वाचित जनप्रतिनिधि हिसाबले हामीले काम गर्नुपर्छ।
निर्वाचन फेरि पनि आउन सक्छ नि त, फेरि त्यसको लागि पनि
म तपाईँलाई 3-4 तथ्याङ्क भन्छु, एउटा तथ्य भन्छु है। एउटा कुरा के भने व्यवसायीहरूले के आज विदेशबाट झिकाइएका सामानहरू भन्सारमा आएर सही मूल्यमा होइन अन्डर इन्भोइसिङ नगरिकन के भित्र इम्पोर्ट गरिराखेका छन् होइन, गरिराखेका छन्?
एक
आज खुद्रा पसलेहरूलाई होलसेल पसलेहरूले सही बिल बिजक दिइराखेको छ?
दुई, म टिप्दैछु।
म तपाईँलाई सोध्न चाहन्छु, छ है? अनि त्यस पछाडि अहिले तपाईँलाई हाम्रो नियमले के भन्छ, 20% त्यो सामान र त्यो वस्तुको स्थिति हेरेर नाफा खान पाइन्छ भनेर ऐनले भनेको छ भने तपाईँलाई अहिले उहीँ मङ्गल बजारमा किन्न जानुहोस्, 35% तपाईँलाई छुट दिन्छ भनेपछि 50% त न्यूनतम नाफा राखेको रहेछ।
म लाग्दी मूल्य 3
के 50% तपाईँलाई नाफा राख्ने, 200% नाफा राख्ने अधिकार छ?
3
त्यसो भएको हुनाले अनि अर्को कुरा भनेको के भने अनि उपभोक्ताहरूलाई होइन सही मूल्य कहिले उत्पादन भयो अनि त्यो चाहिँ म्याद सकिएको सामान बिक्री गर्ने होइन कुरा, उपभोक्ताको चाहिँ स्वास्थ्यमा असर पर्ने चाहिँ सामग्रीहरू बिक्री गर्ने अधिकार तपाईँहरूलाई छ? यो सबै कुरा त छैन नि त।
4।
त्यहाँले कुरा के भने कराउने कुरा भन्ने कुरा होइन कि यो है।
म आउँछु, म एकैछिन तपाईँको आउँछु।
त्यसो भए हुनाले म तपाईँलाई के भन्छु भने
सवाल उहाँले उठाएको सवाल उहाँसँग छ।
होइन होइन, उहाँ अब यहाँ कुरा डाइभर्ट भइरहेछ, सुन्नुहोस् सुन्नुहोस्।
हामीलाई लागेको विषय सुन्नुहोस्, हामीलाई लागेको विषय त के हो भन्दाखेरि ठिक छ, उहाँहरूले पनि, उहाँ पनि राज्यकै नागरिक हो। उपभोक्ता भनेपछि सामान्य श्रमिकदेखि लिएर राष्ट्रपतिसम्म, सुन्नुहोस्, राष्ट्रपतिसम्म उपभोक्ता नै हो होइन।
उहाँहरू पनि राज्यको कानुनभन्दा बाहिर जान सक्नुहुन्न।
हामीले गुड्नेदेखि उड्नेसम्मको प्रयोग गर्छौँ, त्यो उपभोक्ताले उपयोग गरे हो। नुनदेखि सुन हामी प्रयोग गर्छौँ होइन, उपभोग गर्छौँ भनिसकेपछि त्यो पनि उपभोक्ता नै हो। भनेपछि हरेक मान्छे उपभोक्ता हो। उपभोक्ताको दृष्टिकोणबाट ठगिरहँदा चाहिँ व्यापारी हो भन्ने भन्ने होइन, आफू मारमा पर्दा चाहिँ उपभोक्ता हो भनेर विश्लेषण हो, त्यस्तो विश्लेषण हुँदैन।
माननीयजीको सवाल व्यवसायीलाई हो यो।
त्यसैले म के भन्न चाहन्छु भने हेर्नुहोस्, मैले भन्छु सरकारले होइन नियमन गर्न सकेन, अनुगमन गर्न सकेन, कारवाही गर्न सकेन।
चारवटा तपाईँमाथि आरोप लाग्यो, चारवटा।
हामीले अस्तिको बैठकमा मात्रै मन्त्रीलाई के भन्यौँ भने 407वटा चाहिँ नि उद्योगहरूमा व्यापारिक प्रयोजनका उसमा चाहिँ नि हामीले चाहिँ नि सिल गऱ्यौँ आदि इत्यादि गऱ्यौँ भनेर भन्नुभयो। कारवाही के हो भने सिल गर्नु मात्रै कारवाही होइन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ किर्तिपुर अगाडि टियुको गेट अगाडि लगेर यति करोड बराबरको सामानलाई जफत गरेर त्यहाँ चाहिँ जलाउने काम गऱ्यौँ, नष्ट गर्ने काम गऱ्यौँ भन्नुभयो होइन। यो म्याद नआएका सामानहरू त्यो त के भने त्यो व्यापारीहरूलाई सजिलो गरिदिनु भयो। कतिकोमा ताला लाउनु भयो, कतिलाई जेल हाल्नुभयो भनेर भन्दाखेरि एकजनालाई पनि हाले पाइएन है।
सवाल त्यो चाहिँ हो, सवाल चाहिँ त्यो चाहिँ हो।
त्यसो भए हुनाले हाम्रो पनि के हो भन्दा उहाँको जस्तै हो हाम्रो पनि, हामीलाई पनि पीडा त्यही हो, जनताको पीडा हामी बोकेर हिँडेका छौँ। हामीले के भनेका छौँ भने प्रदायक निकायहरूलाई सेवा र वस्तु चाहिँ वितरण गर्ने होइन, नेपाली जनतालाई प्रवाह गर्ने निकायहरूले नियमन गर्नुपर्ने निकायले नियमन गर्नु पर्यो, कारवाही गर्नुपर्ने निकायले कारवाही गर्नु पर्यो, अनुगमन गर्नुपर्ने निकायले अनुगमन गर्नु पर्यो, तर त्यो प्रभावकारी हुनु पर्यो।
कारवाही अनुगमन गरिदिनु पर्यो,
त्यो के हो भन्दाखेरि त्यो चाहिँ नि नतिजा उन्मुख हुनु पर्यो, देखावटी हुनु भएन।
देखावटी मात्रै भएन।
तपाईँले भने जस्तो सूचना दिएर अनुगमन गर्न जाने कुरा हुँदैन भएर हामीले भने हो। हामी जनताको जनप्रतिनिधि, हामी पार्लियामेन्टको मेम्बर, हामीले चाहिँ के भने संसदीय समितिमा बसेर नियमनकारी निकायलाई नियममा आबद्ध भएर प्रतिबद्ध भएर काम गर भनेर भने हो।
बजारलाई हामी चुस्त दुरुस्त र व्यवस्थित भन्छौँ, तर
उहाँहरूलाई भनेको कुरा के हो भने तपाईँहरूले इस्यु उठाउनुहोस्, हामी कहाँनिर सम्बोधन गर्न लगाउनु पर्यो, सरकारलाई जवाफदेही बनाउने हाम्रो भूमिका हो भनेर हामीले भने हो उहाँहरूलाई। प्रदायक निकायलाई के भनेको भने तपाईँहरू पनि जनता हो, तपाईँहरू पनि के हो भन्दाखेरि कानुन मान्नुपर्ने ठाउँमा हुनुहुन्छ। त सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्दैमा आफूले चाहिँ के नियम मिचेर गर्ने अधिकार चाहिँ होइन, त्यो भित्रको अधिकारभित्र पर्दैन, त्यो छुट छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेर म भन्न चाहन्छु।
त्यो कसैलाई कदापि त्यो छुट छैन। कृष्णमान श्रेष्ठज्यू, जनप्रतिनिधि माननीयज्यूको सवाल तपाईँतर्फ छ। तपाईँले मुख्य चारवटा उपभोक्तामाथि अपराध गर्दै हुनुहुन्छ। भन्सार नतिर्ने, भन्सारमा सोर्स पोस्ट लगाउने, शुद्ध खानेकुरा नदिने, शुद्ध खाना नदिने उपभोक्तालाई होइन, मन लाग्ने बिल
न्यून बिजुलीकरणको माध्यमबाट अरबौं ठगी गर्ने।
यो यो अब मलाई जहाँसम्म लाग्छ माननीयज्यू यसमा कतिको विज्ञ हुनुहुन्छ, म अझै पनि भन्छु यो विषयमा आरोप लाउनुभन्दा अगाडि
स्टिकर तपाईँले आफू अनुकूल टाँस्ने। तपाईँ चेम्बर अफ कमर्सको पनि तपाईँ सदस्य हो।
म नेपाल चेम्बर अफ कमर्सको कार्यसमिति सदस्य हुँ। प्राय चाहिँ नि व्यवसायीको प्रतिनिधित्व गरेर भन्ने हो भने मैले व्यवसाय गर्ने प्रकृतिको व्यवसाय र चाहिँ नि चेम्बरको नाताले प्रतिनिधित्व गरेर भन्ने हो भने यहाँ के देखिन्छ, न्यून बिजोगीकरणको मुद्दा भनेको त व्यवसायीले उठाएको मुद्दा हो। यो राज्यले चाहिँ त्यो भन्सार चाहिँ के व्यवसायीले राखेको हो? उहाँलाई चाहिँ नि हाम्रो प्रश्न छ। त्यो चाहिँ नि भन्सारमा तपाईँको चाहिँ नि न्यून बिजोगीकरण गरेर पठाउने त्यहाँ त्यो कर्मचारी निजी क्षेत्रको कर्मचारी हो। त्यो चाहिँ सामानको चाहिँ मूल्य कति पर्थ्यो र त्यो बराबरको मूल्य लिएर चाहिँ पठाउन किन नपठाएको, जफत किन नगरेको? जफत गर्ने कानुन थियो, खरिद गर्ने कानुन थियो, त्यसैलाई लिलाम बढाबढ गरेर आफ्नो मातहतको साल ट्रेडिङ, नेसनल ट्रेडिङ, खाद्य संस्थानले चाहिँ किन नबेचाएको? त्यो व्यवस्था चाहिँ के अरे तपाईँको के भन्छ यो अर्थ मन्त्रालयले चाहिँ गरेकै थियो, त्यो किन नगराएको? आज त्यसैका कारणले बजार बेथिति छ। हामीले त्यसैकै विरुद्ध लडिरहेका छौँ। भन्सारमा न्यून बिजोगीकरण हुनु भएन, भन्सारमा चाहिँ शून्य चाहिँ दरको भन्सार हुनु पर्यो। आज चाहिँ भन्सार तपाईँको डब्लुटिओमा गइसकेपछि भ्याट लिइसकिसकेपछि भन्सार दर शून्य हुनु पर्थ्यो। भन्सार उठाउनका लागि तपाईँको चाहिँ नि भन्सारमा चाहिँ नि मूल्य राख्ने, अनि तपाईँको चाहिँ नि भन्सारमा चाहिँ तपाईँको चाहिँ नि सबै चाहिँ नि त्यो के अरे न्यून बिजोगीकरण गर्ने, अनि चाहिँ तपाईँको चाहिँ नि के अरे व्यापारीको लाई चोर्न सिकाउने, अनि त चोर भनौँ कि पैसा दिन्छस् भनेर त्यो के कर्मचारीले चाहिँ नि पैसा असुल उप गर्ने, त्यही पैसा चाहिँ बाँडफाँड गर्ने काम चाहिँ त्यही भन्सार कर्मचारीले गर्ने भने
स्वीकार त गर्नुभयो नि त।
तपाईँहरू यो स्वीकार
यो काम दुईटा कानुनमा किन टेकेको सरकारले?
होइन होइन
यहाँ सुन्नु,
अर्जुन, तपाईँ के भन्नु, तपाईँ आज
एउटा कानुनमा बस्नु पर्यो,
यहाँ सुन्नुहोस्,
जज पनि हुनुहुन्छ है, तपाईँ भन्नुहोस्, तपाईँहरू दुई पक्ष व्यवसायी र प्रतिनिधिको बिचको
एउटा कानुनमा बस्नु पर्यो। र
म तपाईँलाई भन्छु, म भन्छु, कृष्णमानजी ठुलो स्वरले कराउनुहुन्छ, व्यवसायको पक्षमा कुरा गर्नुहुन्छ है।
जज तपाईँ।
मान्यजी त भइहाल्यो जनप्रतिनिधिको रूपमा उहाँ कुरा गर्ने। मलाई एउटा कुरा छ, तपाईँले अघि सुरुमा कार्यक्रम सुरुभन्दा अगाडि तपाईँले बोल्नुभएको भाषा सही हो। कुरा के हो भने हामी जनता पिल्सिराखेको छौँ। उहाँले बोल्न जानुहुन्छ, उहाँ बोलिराख्नु के बजार ठिक छ? एकछिन एकछिन सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्।
मसँग तपाईँको म आउँछु, ए ठ्याक्कै मसँग प्रश्न छ।
कुरै सकेका छैन।
बजार होइन, बजारले होइन, मसँग प्रश्न छ, उपभोक्ताले पठाएका प्रश्न मसँग के के छ भन्नु।
दोस्रो कुरा महँगीको कुरा भइरहेको थियो, पर्सेन्टको कुरा।
बजारमा मन लाग्दी, अनुगमनमा दोषी भेटेकालाई उन्मुक्ति, बजारमा हुने ठगीमा तौलको ठगी, आकाशिँदो महँगी, छोइ नसक्नु तरकारी, खाइ नसक्नु खाद्यान्न, बजारमा नाकाबन्दीकै मूल्य, पसले पछि फरक मूल्य, बाँच्नै गाह्रो, कमाइ जति छ भान्सामा त्यति नै सिद्धिन्छ। अनि त्यसपछि महँगीको विरोध पनि हुँदैन फेरि तपाईँहरूलाई, यो फेरि महँगीको विरोध पनि भएको छैन, तपाईँहरू यो उपभोक्ताको अधिकार कुरा गर्नुहुन्छ। त्यो सँगसँगै भूमिगत गिरोह, बिचौलियाको समस्या, नापतौलमा समस्या, सीमित ठुला व्यापारी कालोबजारीको नियन्त्रणमा बजारी हो।
बिचौलिया
त्यो सँगसँगै छठ पर्वका मुखमा ब्रह्मलुट, अनि जहाँ कुरा मिल्यो त्यहीँ नै सिल गरिदिने, त्यहीँ नै छुट पनि गरिदिने। त्यस सँगसँगै चाहिँ उपभोग्य सामग्रीमा मिसावट, मन लाग्दीको मिसावट हालिदिने, जस्तो पनि रङ मिसाइदिने, त्यो यस्ता विविध मसँग झन्डै झन्डै 70वटा सवाल छ यहाँसँग।
सुन्नुहोस् सुन्नु, म तपाईँलाई भन्छु, यी सवाल वास्तवमा उपभोक्ताकै हो। उपभोक्तालाई अहिले दैनिक रूपमा परिराखेको हो। त्यसलाई नै सम्बोधन गरेर तपाईँले चाहिँ कार्यक्रमको सञ्चालनको सुरुमै भन्नुभयो, मान्यजीले त्यो सुन्नु भएन, मैले सुनेको छु। सुन्नुहोस्, कुरा चाहिँ यथार्थ कुरा तपाईँलाई जे बोल्नु भएको छ, जसरी प्रश्न राखेको छ त्यही हो। कृष्णमानजीले चेम्बरको प्रश्न अथवा व्यवसायको प्रश्न कति गर्नुभयो त्यो मैले थाहा छैन, तर यो देशमा व्यवसायहरूले जति ठगेको, व्यवसायहरूले जति हामीलाई लुटेको, हामीलाई चाहिँ उपभोक्तालाई चाहिँ मारेको दुनियाँमा कोही पनि छैन नेपालमा। यो एउटा कुरा सत्य कुरा। उहाँ जति स्कुल गराए पनि म के भन्छु भने कृष्णमान व्यक्ति नहोला, तर व्यवसायहरूले हामी उपभोक्ता, सुन्नु मेरो कुरा, संस्थाबाट उहाँ कतिको लिनुभन्छ, संस्थापक हैसियत कति लिनुहुन्छ त्यो मैले भनेन आजै बोलेको क्रममा।
उहाँ संस्था पनि हो, उहाँ चेम्बरको प्रतिनिधि पनि हो उहाँ।
सुन्नुहोस् म तपाईँलाई, अनि त्यसलाई चाहिँ प्रोत्साहन गर्ने को भने सरकारै छ, सरकारमा जाने जनप्रतिनिधि छ। पहिलो कुरा सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले अघि पनि भने त्यत्रो चाहिँ तपाईँको उ गर्दाखेरि अहिले पनि हेर्नुहोस् त, अस्ति त्यता ठुला ठुला चाहिँ मलहरूमा ठुल्ठुला उसमा चाहिँ कारवाही भयो, अनि आज त्यही मलमा फेरि फलाउनु हुँदाखेरि त्यही सरकारी निगाहबाट फलाउनु हुँदाखेरि फेरि पनि त्यहाँ चाहिँ तपाईँको त म्याद नागेका वस्तुहरू फेला पऱ्यो, तपाईँको सञ्चारकर्मीले लिएर जाँदाखेरि फेला पऱ्यो। अनि कारवाही के गरेको भयो त? एक हप्तामा तपाईँको एक हप्तामा त्यहाँ देखियो, एक हप्तामा।
मिले म त, मिले म त।
अनि त्यसमा पनि के छ, किस्मानले चाहिँ जिम्मेवारी लिन सक्छ, म्याद नागेको छ्यास छ्यास पायो। अनि अर्को कुरा तपाईँलाई फेरि भन्छु, मासु हेर्नुहोस् तपाईँले, काठमाडौँ उपत्यकाकै मात्र कुरा गरौँ, हिउँमठको तपाईँको खोलामा तपाईँको सफा गरेको मासु, कुकुरले लुच्दै गरेको तपाईँको मासु, कुकुरले लुच्दै गरेको
शौचालय र नाला नजिकै मासु पसल, मासु पसल।
त्यो पढेन मैले, यति भने कुकुरले लुचे, भुस्या कुकुरले लुच्दै गरेको, रिक्सामा राखेको मासु भुस्या कुकुरले लुच्दै गएको कुकुरले लुच्दै गरेको मासु हामी उपभोक्ताले सुन्नु म पुग्नुहोस्
तपाईँको सामाजिक उत्तरदायित्व यही नै हो, यही नै हो।
होइन, अहिले यसो भयो, उहाँसँग अहिले आरोप र प्रत्यारोप अथवा
एकछिन सुन्नु, म अर्कै कुरा एकछिन मेरो कुरा म होइन आरोप प्रत्यारोप होइन,
मैले
उहाँको
मैले
अलिकति बोल्नु न,
चाहिँ जुन परिकल्पना गरेको प्रस्तुति जुन छ
सुन्नु मैले कृष्णमानजीलाई मैले भने होइन, म भन्छु व्यवसायहरू यति चाहिँ तपाईँको
मैले अलिकति कुरा
होइन, आज समग्र
असामाजिक।
गरौँ।
एकछिन सुन्नु न, सुन्नु म तपाईँलाई भन्छु
व्यवसायको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ।
होइन, अहिले यसो भयो, व्यवसायीलाई पनि बोल्न दिनु पर्ला, समस्या समाधान पनि त गर्नुहुन्छ।
अहिले एकैछिन सुन्नु, मेरो कुरा पक्नु पर्ने, धेरै तपाईँको कुरा सुने, मेरो पनि आरोप लगाएकै छ, आरोप प्रत्यारोप तपाईँ के तपाईँको घरमा पनि खाइराख्नु भएको
आरोप र प्रत्यारोपमा त नलगाउँ, समस्या समाधानको उपाय पनि सुझाउँ। होइन,
यसो
के आरोप प्रत्यारोप?
समस्या पनि
प्लिज प्लिज
मैले भनिरहेको छु समस्या भनिरहेको,
सुझाउँ न।
प्लिज मलाई अलिकति बोलिदिनु न,
समस्या कहाँबाट छ? तपाईँले सुल्झाउन सक्छ?
होइन,
सरकारले गरेको छैन, तपाईँले सुल्झाउने,
मलाई अलिकति, मलाई
सरकारले तपाईँले सुझाव दिनुहोस् न।
तपाईँ को हो र तपाईँले सुल्झाउनलाई? यहाँ सुन्नुहोस्, म त आरोप गरेको होइन, मैले
आरोप र प्रत्यारोप मात्र लाउने हो भने तपाईँले सुझाव पनि दिनु पर्यो होइन।
अलिकति
व्यवसायले तपाईँ मात्र होइन, सुन्नुहोस्,
प्रत्यारोप लाउनु जति जति छ सुझाव पनि
प्लिज
तमाम व्यवसाय एकछिन
दिनु पर्यो।
साथी साथी
सुभाषजी मान्यज्यू, तमाम व्यवसायले यो देशमा चाहे गाडी चलाउने व्यवसाय होस्, चाहे चाहिँ मासु बेच्ने व्यवसाय होस्, चाहे तपाईँको खाद्यान्न बेच्नु होस्, चाहे तरकारी बेच्नु, तरकारीको कुरा गरेँ अस्ति मान्य मन्त्रीज्यूलाई भेट्टाइदिएँ।
तरकारी होस् अथवा खाद्य होस्।
अहिले पनि एक मुठा सागको हेर्नुहोस् त, अहिले सिजन भनेको तरकारी उत्पादन हुने सिजन हो, तरकारी पाउने सिजन हो। अहिले त तरकारी एउटा चाहिँ तोरीको साग एक मुठाको हो 5-10 रुपियाँमा पाउनु पर्ने बेला हो, अहिले पनि 25-30 रुपियाँमा
कति छ अहिले?
होइन,
छ।
25-30।
सुन्नुहोस्
मैले अलिकति बोल्न पाउनु,
गलतै भनिराख्नु भएको छ होइन।
सुन्नुहोस् न, ए
यो होइन,
मलाई अलिकति
बाबा तपाईँले भने हुन्छ, म अहिले के
यो अहिले होइन, तपाईँ धेरै ठुलो छ
please please
कुरा गरेँ तपाईँ सुन्नुहोस्,
यो
please please
यहाँ
होइन,
please
म भन्छु मेरो कुरा सुन्नु न, होइन सुन्नुहोस् तपाईँ हाम्रो उपभोक्ताको कुरा सुन्नुपर्छ तपाईँले,
स्वरको कम्पिटिसनै होइन अहिले यहाँ होइन, स्वरको कुरा सुन्नु पर्यो, स्वरको कम्पिटिसन होइन।
मैले
उपभोक्ताको कुरा सुन्नुहोस्
तपाईँले
अलिकति बोल्नु,
तपाईँले।
आज कति उत्पादन गर्नुहुन्छ,
प्लिज
मैले उत्पादन गर्ने भने म आफै गर्छु, तपाईँले के गर्नुहुन्छ गर्नुहुन्छ यहाँ
तपाईँले उत्पादन गर्ने नीति नियम कस्तो बनाउनु भयो,
एकछिन
सुन्नु।
के कहाँ छ यहाँ उत्पादन अहिले?
अनि उहाँकै कुरा गर्नु, उहाँको समस्या भन्नुहुन्छ, उहाँले गोलभेडा बेच्नुहुन्छ, गोलभेडा उत्पादन गर्नुहुन्छ, उहाँको गोलभेडा नबिकेर उहाँ चाहिँ पीडित हुनुहुन्छ।
उत्पादन अहिले कहाँ छ? उत्पादन कहाँ छ? कहाँ छ?
तपाईँकै कुरा गरौँ अब, ल सुन्नुहोस्, सुन्नु न, कुरा त सुन्नु, के कुरा, मेरो कुरा त सुन्नुहोस्।
होइन, ठिक छ, होइन नि, यसैमा बहस गरौँ। होइन होइन, कुरा सुने पनि त्यो फेरि
उहाँ गोलभेडा उत्पादन
अब यसो
यसो
गर्नुहोस्, एकछिन सुन्नुहोस् मान्य, उहाँ गोलभेडा उत्पादन गर्नुहुन्छ, सुन्नुहोस् है, उहाँकै समस्या अब भनिदिन्छु।
गरौँ न, ल
उहाँ अघि ठुलो स्वरले कुरा गर्नुभयो, हामी उपभोक्तालाई उ गर्नुभयो, उत्तेजित पार्नु, अब उहाँकै समस्या म भनिदिन्छु। उहाँ गोलभेडा उत्पादन गर्नुहुन्छ, उहाँको उत्पादन उहाँ अर्ग्यानिक भनेर मेहनत गरेर उत्पादन गरिराख्नु भएको छ। 10 रुपियाँमा उहाँ बेच्नु पाउनुहुन्न, 20 रुपियाँमा बेच्नु पाउनुहुन्न। यहाँ बजारमा चाहिँ तपाईँको सिन्डिकेट गरेको छ, गोलभेडामा समेत सिन्डिकेट गरेको छ, उहाँ बेच्नु सक्नुहुन्न। बजारमा पार्टिसिपेट मार्केट उहाँ जान सक्नु भइरहेको छैन। अनि लो भएकोले उहाँ आफैले पनि मार्केट खोल्नुभयो, उहाँ आफैले, सुन्नुहोस् यो यथार्थ घटना, उहाँकै व्यक्तिगत रूपमा कृष्णमानकै कुरा म गरिरहेको छु। बजारमा व्यवसायहरूले
यो सवाल व्यक्तिगत कृष्णमान श्रेष्ठजीलाई
मैले अलिकति बोल्नु पाउनु,
व्यक्तिगत कृष्णमानलाई यति पीडित छ, अनि चाहिँ तपाईँको व्यवसायको प्रयोगको के गर्नुहुन्छ?
भनेदेखि उहाँले लुकाएर लुक्ने अवस्था रहेनछ भन्न खोज्नुभयो उहाँले है।
मैले अघि नै भनेको कुरा के हो? मैले सुन्नुहोस्, व्यवसाय सुन्नुहोस् न,
होइन, ठिक छ, ठिक छ।
अलिकति मैले अलिकति कुरा गर्नु पाउनु,
एकछिन सुन्नुहोस्, मैले भने मान्यजी एकैछिन
थोरै जनप्रतिनिधि
होइन यहाँ
म सिध्याएँ, अब म
थोरै समय अलिकति मैले
टेम्परेचर अलि बढी भयो।
सिध्याएँ। अब यी कुराहरूलाई व्यवसायहरूको जुन दादागिरी छ, सरकारको निरीहपना छ, दादागिरी नि तपाईँ किन
दादागिरी नै हो, दादागिरी नै हो।
होइन, यसलाई वर्गीकरण गरेर हेरौँ न, वर्गीकरण गर्नुपर्छ।
सुन्नु न, सुन्नु एकछिन सुन्नु, वर्गीकरण आफै भइरहेको छ। त्यो हिजो तिनकुनीमा तपाईँको ट्याक्सी हडताल गर्ने होइन, अनि म गाडी चलाउँदै चलाउनु भनेर आज दिन तिन चारवटा जिल्लामा गाडी बन्द गरिसकेको अवस्था छ। त्यो दादागिरी होइन, हो कि होइन? एउटा कुरा। अनि त्यसलाई चाहिँ निरीहपना भएर चाहिँ हेर्ने सरकार। अब मान्यज्यूलाई भन्छु यी कुराहरू इस्युको रूपमा आयो।
म एकैछिन विश्राम जान्छु, त्यसपछि आउँछु म
मान्यज्यू एकैछिन
मैले
तपाईँहरूका।
तपाईँ आफूले समितिको उपसमितिको संयोजक पनि, अब कमसेकम उपभोक्ताहरूलाई यस्तो दसैँको बेलामा पनि यति मारमा पार्ने
अलिकति कुरा
आजको हाम्रो सवाल जवाब तरकारीमा, खाद्यमा, यातायातमा मनपरी रूपमा मूल्य, आजको सवाल यही हो।
यो व्यवसायहरूलाई तपाईँहरूले अब के हेरेर बस्नुहुन्छ? त्यही त मैले भनिहालेँ, कृष्णमानजी समेत एउटा
यो नियन्त्रण हुनुपर्छ भन्ने आजको हाम्रो विषय
मलाई अलिकति
व्यवसाय
नै हो।
बोल्न दिनुहोस्।
कृष्णमानलाई त पेल्ने ठाउँ, अरूलाई के नपेल्ने?
र अखाद्य वस्तुको मिसावट म आउँछु, म एकैछिनमा आउँछु, म छुट्टै विश्राममा जान्छु, विश्रामपछि म मानेजीकै आउँछु, म तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी यो बजारमा मन लाग्दिए यहाँ हामीले आज उठान गरेका विषय भनेको यो तरकारीमा, खाद्यमा, टिकटमा सबैमा यो किसिमको समस्या छ, कहिले हल होला भन्ने सवाल हो। एकैछिनमा विश्राममा गएपछि फेरि पनि बाँकी अंश लिएर उपस्थित हुनेछु। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ बजार महँगियो र बजारमा बेथिति झाँगियो भन्ने सवाल मुख्य रूपमा हामीले जोरदारका साथ उठाउँदैछौँ र यसको सवालको जवाफ सँगसँगै यसको यो जुन किसिमको विकृति देखेको छ त्यसको अन्त्य कसरी हुन्छ भन्ने हाम्रो उद्देश्य त्यही हो। समस्याको समाधान हाम्रो पहिचान गर्नु हाम्रो उद्देश्य छ र यो बजारलाई चुस्त दुरुस्त र त्यो सँगसँगै शुद्ध राख्नु पर्यो भन्ने हाम्रो जोड पनि यही नै छ। यही विषयमा छलफल गर्न हामीसँग तीनजना व्यक्तित्व हुनुहुन्छ। आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमिति तथा सांसद हुनुहुन्छ सुभाष चन्द्र ठकुरी, त्यसै गरी व्यवसायी कृष्णमान श्रेष्ठ हुनुहुन्छ, उहाँ चेम्बरबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यस सँगसँगै उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन हुनुहुन्छ। आजको यो बहसको छलफलमा सहभागी तीनजना अतिथिसँग हामी यो बजारलाई व्यवस्थित गर्न के गर्नुपर्छ र यो बजार जुन किसिमले अलिक त लथालिङ्ग पारामा अगाडि बढ्दैछ यसलाई के गर्दा सहजीकरण होला र उपभोक्ताले सही रूपमा सही तरिकाले उनीहरूले आफूलाई चाहिने खाद्य वस्तु किन्न सक्छन् भन्ने सवालमा हामी जोड दिँदैछौँ। म व्यवसायबाट फेरि प्रारम्भ गर्छु। बजारमा समस्या भनेको मूल्यमा मनपरी एउटा, दोस्रो सवाल भनेको बिचौलिया, तेस्रो सवाल भनेको यो खाद्य वस्तुमा अखाद्य वस्तुको प्रयोग, अनि अर्को सवाल मिसावट र त्यो सँगसँगै उत्पादनमा मनलाग्दीपन र व्यवसायीहरूले जति नै जे गर्दा नि हुन्छ भन्ने सवाल।
मिसावट
मुख्य यी तीनवटा कुरा उठाएको छ र नापतौल र ढक तराजुमा पनि मनपरी, यो पनि बेथितिभित्रै पर्यो। यी चारवटा सवाल तपाईँहरूसँग सधैँ जोडिनुको कारण र कारक के हो?
धन्यवाद। यो मूल्यको विषयमा चाहिँ तपाईँको एउटा पसल अर्को पसल अथवा एउटा ठाउँ अर्को ठाउँमा फरक पर्नुको कारण चाहिँ तपाईँको
एउटा फरक पर्नु र एउटा आकाशिनु, दुइटै छ है यहाँ सवाल।
होइन, आकाशिनुमा त त्यसको सोर्सिङको कुरामा फेरि अहिले म भन्दैछु। एउटा पसल र अर्को पसलमा फरक पर्नुमा यो यातायात साधनको ढुवानी मूल्य एक, दोस्रो तपाईँको घरभाडा फरक फरक हुन्छ घरभाडा, अर्को चाहिँ त्यसलाई दिने प्याकेजिङ अथवा चाहिँ त्यसलाई चाहिँ फिनिसिङ चाहिँ गरेर सेवा दिएका आधारमा चाहिँ त्यसको मूल्य लागत त्यसमा जोड्ने हो।
एउटा अनि दुई,
त्यसका आधारमा
अनि त्यो सँगसँगै गुणस्तरहीन उत्पादन पनि हो है फेरि।
अब होइन, त्यसमा चाहिँ गुणस्तरहीन पसलेहरूले व्यवसायले कुनै पनि विषय, कुनै पनि खाद्य वस्तु, कुनै पनि बिक्री वस्तुहरू उत्पादन गर्ने होइन। उत्पादन र आयात छुट्टै तहबाट हुन्छ र त्यसको मूल्य निर्धारण त्यहीँ हुन्छ। जहाँ जसले उत्पादन र चाहिँ आयात गरेका छ मूल्य निर्धारण गर्ने काम उहाँहरूको। उहाँहरूले कति चाहिँ नि व्यवसायीलाई मुनाफा दिने, कतिवटा लेयरमा दिने, national distributor, distributor, wholesaler, sub wholesaler, retailer. अब यसमा चाहिँ दुईवटा लेयर पनि घटाउन सकिन्छ, चाहिँ नि यो सब होलसेलर र यो मिनी डिस्ट्रिब्युटर चाहिँ नि घटाउन सकिन्छ। तीन लेयरमा चाहिँ दिएर मेरो मूल्य अहिले तपाईँको रक्सी र चुरोटमा जस्तै एमआरपी सबै वस्तुमा राखिदिने हो भने मेरो मूल्य गेट प्राइस उत्पादन मूल्य यति, डिस्ट्रिब्युटरलाई कमिसन यति, होलसेलरलाई कमिसन यति, रिटेलरलाई कमिसन यति र कन्ज्युमरले यतिमा चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेर त्यसरी रेट तय गरिदिएको अवस्थामा यो विवाद रहँदैन थियो।
पहिलो कुरा। दोस्रो कुरा, तपाईँको चाहिँ मूल्य वृद्धि भयो भन्ने सवालको हकमा सम्बन्धित उपभोग त्यो उत्पादनकर्ता वा आयातकर्ताले कुनै वस्तुको मूल्य वृद्धि भयो भने यो कारणले मूल्य वृद्धि भएको, डलरको भाउ वृद्धि भएर हो अथवा डलर भाउ वृद्धि भएर भएको हो अथवा लागत बढेर हो अथवा डिटेन्सन बढेर हो अथवा चाहिँ तपाईँको चाहिँ माग चाहिँ वृद्धि भयो, उत्पादन कम भएर अन्तर्राष्ट्रिय बजारमै बढेका कारणले हो।
भनेर प्रष्ट भनिदिनु पर्यो।
के के कारण हुनसक्छ? यो कारणमा यो वस्तुमा यति मूल्य बढेको छ, यो अब चाहिँ यसरी चाहिँ उपभोग चाहिँ हुन्छ भने सूचना दिने काम त्यो चाहिँ सम्बन्धित आयातकर्ता र उत्पादकले दिने व्यवस्था त्यो चाहिँ बन्नु पर्यो। त्यस्तो किसिमको चाहिँ ऐन कानुन चाहिँ अथवा आवश्यक पर्यो भने त्यो आउनु आवश्यक छ लाग्छ।
ढक तराजुमा नापतौलको समस्या।
अब अहिले चाहिँ ढक तराजु नापतौलको हकमा जहाँसम्म लाग्छ, अब यो चाहिँ नि सरकारले नै त्यो पहिलोचोटि चाहिँ नि हामीले प्रयोग गर्ने डिजिटल काँटा नापतौल गुणस्तर विभागले नै टाँचा लगाइदिएर बेच्न योग्य छ भनेर उनले बिक्री गरिदिया हुन्छ, नम्बर एक। नम्बर दुई, अब त्यसलाई चाहिँ नि नियमित रूपमा चाहिँ नि त्यसलाई चाहिँ जाँच गर्ने सवालमा अब अहिले चाहिँ नि भनौँ न जनशक्तिको कम भएको हुनाले चाहिँ नि हामी तपाईँहरूको जाँच गर्न आउन सक्दैनौँ, टोली पठाउन सक्दैनौँ भनेको आधारमा उहाँहरूले चाहिँ त्यो चाहिँ नि जाँचै गरिदिनुहुन्न। उहाँहरूले चाहिँ नि स्थलगत रूपमा चाहिँ नि जाँच गरिदिने चाहिँ व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो नि, आम उपभोक्ता चाहिँ ठगिँदैन थियो नि। त्यो व्यवस्था त सरकारले गरिदिने हो, नापतौल तथा गुणस्तर विभागले गरिदिने हो। अब त्यो मेसिन हो, मेसिनरी चिज बिग्रन सक्ला, तर बिग्रिएको आधारमा ठगी गर्ने भन्ने मात्रै होइन, कहिलेकाहीँ चाहिँ उसको पनि बढी जाला, नोक्सान होला, तर ऊ ठिक भएको छ कि छैन, ठिक भएको मात्रै प्रयोग गरेको व्यवसायहरूले प्रयोग गर्न पाउँछन्, गर्छन्। र त्यो यो अहिले चाहिँ भने जस्तै चाहिँ तपाईँको चाहिँ नापतौलमा पहिला जस्तो चुम्बक राख्यो ढल्काएर दियो भन्ने जमाना अब छैन। अब तपाईँको डिजिटल काँटा आइसकिसकेपछि चाहेर केही पनि गर्न सकिँदैन र त्यो कहीँ कतै त्यस्तो भएको रहेछ भने तिनलाई कारवाही गर्नुपर्छ र नियमित रूपमा अनुगमन हुनुपर्छ भनेर हामी आफै संस्थाले माग गरिरहेछौँ।
बजारलाई डिजिटल पनि बनाउनु पर्यो तपाईँको छ मिस आउट।
होइन, प्रायः अहिले डिजिटलै छ नि। अब मिसावटको हकमा पनि साना व्यापारी र चाहिँ आउटलेटले मिसावट गर्ने होइन त्यो। अब चाहिँ जहाँसम्म लाग्छ अब भनौँ न केमा के मिसियो केमा के मिसियो भन्ने कुरा चाहिँ छ, तर त्यो चाहिँ केमा के कति मिसियो भन्ने कुरा चाहिँ तपाईँको लेबलमा यसको मात्रा यति, यसको मात्रा यति भनेर खुलाएको र चाहिँ राखेको अवस्थामा चाहिँ तपाईँको त्यो स्वास्थ्यवर्धक हुने, तपाईँको क्वालिटी चाहिँ नि राम्रो बनाउनलाई त्यसलाई आवश्यक कम्पोनेन्टहरू चाहिँ तपाईँको त्यसैमा लेखिया हुन्छ।
खुर्सानीको धुलोमा इट्टाको मसिनो धुलो मिसाइदिने, चामलमा सेतो ढुङ्गा मिसाइदिने, त्यति मात्रै होइन, तेलमा तेल
मलाई त्यस्तो लाग्दैन। होइन, ढुङ्गा मिसाएको तपाईँको यस्तो होला होइन, तपाईँको के भने चामलमा ढुङ्गा मिसाउने भनेको कुरा त हुनै सक्दैन। यदि ढुङ्गा मिसायो भने त्यो चामल खाँदै खाँदैन ढुङ्गा लाग्यो भनेर, र पछि किन्दै किन्दैन, नकिनिसकेपछि व्यापारै हुँदैन।
दुधमा
व्यापार नगर्नका लागि त्यो काम हुँदैन।
एकचोटि त होइन, एकचोटि त त्यो बिक्री त बजारमा गयो त, एकचोटि त बिक्री त गयो त बजारमा।
होइन, यो कपोल कल्पितै कुरा हो, होइन, यो चाहिँ नि एकदमै मिथ्या कुरा हो। बरु म चाहिँ कतिपय अवस्थामा चाहिँ नि भनौँ न यो कहिलेकाहीँ चाहिँ कुरा उठ्छ होइन, बासमती चामलमा अन्य चामल मिसाए होलान्,
यति मात्र मैले सुनदेखि नुनसम्म मिसावट मेरो सवाल यति हो तपाईँलाई।
होइन, यो मिसावट त गर्नै पाइएन, गर्यो भने यति मिसावट छ भनेर चाहिँ लेखिदिनु पर्यो। र चाहिँ जहाँसम्म लाग्छ खोर्सानीको धुलोमा चाहिँ नि इँटाको धुलो मिसायो, चामलमा चाहिँ बालुवा मिसायो, यो चाहिँ भन्नलाई शब्द प्रयोग गर्दा र यो मिडियामै चाहिँ भन्नुपर्दा अलि हास्यास्पद पनि होला, आम उपभोक्ता हाँस्लान् पनि।
तर हामीसँग शब्द प्रमाण हामी
यो नहुने कुराहरूलाई पनि अहिले यसलाई नभनौँ।
मैले अलिकति बोलाउँ न,
बरु कहिलेकाहीँ चाहिँ के हुन्छ भने केही चिजमा केही मिसायो भनेर चाहिँ कसैले चाहिँ गर्यो भने त्यो चाहिँ
म आउँछु, म यहीँ आउँछु। अब तपाईँसँग तपाईँले आफ्नो तपाईँ चेम्बरको प्रतिनिधि पनि हो, यस्ता विकृतिलाई अन्त्य गर्नु तपाईँको पनि उत्तरदायित्व हो।
दायित्व हो।
र त्यो सँगसँगै अब यो बजारमा अखाद्य तपाईँले
अनि यसलाई चाहिँ हामीले व्यापारिक आचार संहिता बनाएर हामीले त्यस्तो व्यापारी पायौँ भने कारवाही गर्ने, सदस्यता नदिने, खारेज गर्ने, उहाँहरूको पक्ष पोषण हुने गरी हामी चाहिँ नि नबोल्ने, वकालत नगर्ने काम हामीले गरेका छौँ।
कृष्णमान श्रेष्ठज्यू,
यो सामाजिक चाहिँ जुन चाहिँ एउटा उत्तरदायित्वको कुरा छ त्यो चाहिँ प्रचलित ऐन कानुन मान्छौँ भनेर संस्था दर्ता गरे हो र फर्म हामीले दर्ता गरेका हौँ, त्यसैको आधारमा हामी व्यवसाय गर्छौँ र त्यो मान्छौँ।
अब सुन्नुहोस्,
यो चाहिँ अहिले जति पनि भनेको कुराहरू हो, अलि हास्यास्पद कुरा गर्दा पनि त्यति जायज हुँदैन कि भन्ने मात्रै भनाइ हो मेरो।
तपाईँ होइन साना होइन, म तपाईँलाई भन्छु यसो प्रमाण हामीसँग दृश्य छ, म आउँछु ठकुरीज्यूमा तपाईँ आउँछु।
मलाई अलिकति मै भनौँला नि, मैले अलिकति
अर्को एउटा तपाईँको सवाल के छ भन्दाखेरि साना त्यो रेस्टुरेन्टहरूमा त्यो कस्तो शुद्ध कति सफा खानेकुरा छ, तपाईँले यो हाइवेमा देख्नुभयो, अस्ति भर्खर अनुगमन भएको छ, मन्त्री स्वयं गएर जहाँ झिङ्गा मरेका फ्यालिएका तपाईँको गुदपाक, त्यो पनि खुद्रा पसलभित्रै पस्छ होइन, गुदपाक कस्तो गरी बन्दो रहेछ त्यो पनि तपाईँले थाहा पाउनु भएको छ।
कति
होइन, अब हाम्रो जनचेतनाको कुरा हो, यसलाई चाहिँ यो
भनेपछि तपाईँ पनि आफै स्वयं
औषधि कति पैसामा
जनचेतना फैलाउने
आफै
आउँछ, कति रुपियाँमा बेचिन्छ,
काम सबैको हो,
कतिमा बेचिन्छ कृष्णमान श्रेष्ठ कति औषधि
औषधि कति पैसामा आउँछ, कतिमा बेचिन्छ,
होइन,
त्यो, ए तपाईँ
होइन?
जनचेतना फैलाउने त सबैको काम हो नि।
आफै पनि उहाँ अहिले महर्जनजीले भने तपाईँ आफै पनि कारवाहीमा परेको व्यवसायी,
धेरै कुरा छ नि।
होइन, मेरो कारवाहीको कुरा गर्नुहुन्छ भने मैले त पसल भर्खरै चाहिँ वैशाखको 5 गतेदेखि शुभारम्भ गरेका हुँ र त्यो चाहिँ नि पसलमा त्यति विघ्न चाहिँ मैले कारवाही खेप्नु नपर्ने हो।
होइन,
र अहिले चाहिँ के भन्यो भने व्यवसायीलाई चाहिँ तपाईँको सूचना दियो भनेर चाहिँ कर्मचारीलाई कारवाही गरियो, व्यवसायीलाई चाहिँ नि कानुनभन्दा बाहिर गएर चाहिँ गरेको चाहिँ नि भनौँ न पसल बन्द जथाभावी त्यसको पनि कारवाहीको मैले चाहिँ माग गरिरहेकै छु।
म आउँछु तपाईँ कहाँ, फेरि आउँछु तपाईँ कहाँ, म माननीयज्यूको कहाँ।
र त्यसमा चाहिँ
अब आरोप यो
मैले अलिकति
अनुगमनमा शुद्धिकरण हुन जरुरी छ।
माननीयज्यू, तपाईँलाई लाग्ने आरोप अनुगमन तपाईँको निर्देशन हुने अनुगमन नभइदिने, यो सरकारी काम कहिले जाला घाम भनी ढङ्गले गरिदिने, अनुगमन जानुभन्दा पहिले नै व्यवसायीसँग बार्गेनिङ गरिदिने होइन, र अनि गरिसकेपछि आइसके पनि सिलबन्दी गरी छोडिदिने, कारवाही नगरिदिने भनेपछि सबभन्दा त्योभन्दा बढी अपराध त तपाईँले पो गर्नुभएको रहेछ।
ल ठिक छ, धन्यवाद। हो हो, अलिकति मैले यो विषयमा कुरा गर्छु होइन। सबभन्दा पहिला त आज यो छलफलमा सहभागी मित्रहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। दसैँ तिहार महान चाडको अवसर छ होइन, हामी चाहिँ यो उसमा आएर भावावेशमा आएर कुरा नगरौँ होइन। मैले एउटा दुईवटा कुरा गर्नुपर्ने भयो कि एउटा कुरा के भने जस्तो हाम्रो यो टेलिभिजन यो उसको टावरकै अगाडि, अफिसकै अगाडि यहाँ साझा पेट्रोल पम्प छ नि होइन। साझा पेट्रोल पम्पको म्यानुअल्ली चल्ने, त्यो डिजिटल होइन, म्यानुअल्ली चल्ने पम्पमा खराबी भएर वा नियत राखेर उनीहरूले चाहिँ दिनुपर्ने भन्दा लिटरमा कम दिएको भनेर अस्ति सिल लगाएको उदाहरण मैले भनिराख्नुपर्छ, पर्दैन नि, पर्दैन नि। तर त्यही साझा पेट्रोल पम्प सञ्चालकलाई बोलाएर यहाँ भन्ने हो भने उहाँहरूले जस्तै कुरा गरिदिनुहुन्छ कि यही दुःख लाग्दो विषय छ। यस्तो दुःख चाहिँ पीडा चाहिँ बारम्बार नझेलौँ भन्छु म है।
गल्तीको ढाकछोप नगरिदिनु पर्यो भन्ने सवाल है।
हो, गल्तीलाई महसुस गर्दै नगर्ने कि, गल्तीलाई महसुस गर्दै नगर्ने।
आउँछ एकैछिन, उहाँसँग टाइम छ, समय छ,
म अलिकति भनौँ न, जस्तो एनओसीले डिजल पेट्रोल एटिएफ मटतेल त्यहाँबाट चाहिँ नि वितरण गर्छ। वितरण गर्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि मिसावट त उनीहरूले त्यहाँ गर्दैनन् होइन, तर के भने क्वान्टिटी कम गरेर दिने गरेको त बारम्बार आइरहेको छ, उहाँहरूले उठाइराख्नु भएको छ है। यो सत्यलाई एनओसीले स्वीकार गर्दैन। हेर्नुहोस् न विडम्बना। अनि पेट्रोल पम्पहरूले के गर्छ भन्दाखेरि ल्याइसकेपछि रङ मिसाएको मट्टीतेलसम्म अर्को अर्को चाहिने उसमा चाहिँ मिसाइदिएर बढी पैसाका लागि, स्वार्थका लागि बेचिदिन्छ र भन्छ के भन्दाखेरि हामीले चाहिँ हामी प्रदायक निकायले हाम्रो धर्म पुरा गरिरहेछौँ, हामी सेवा गरिरहेछौँ, कहाँ हुन्छ भनेर भन्छ कि।
बेचिदिन्छ बेचिदिन्छ पनि भन्छ पनि भन्छ।
म तपाईँलाई के भन्न चाहन्छु भने नि अलिकति कुरा गर्नुपर्ने भयो। म व्यवस्थापिका संसदको सांसद, उहाँ अधिकारकर्मी, उहाँ प्रदायक निकायको प्रतिनिधि होइन, यहाँ सरकारको प्रतिनिधि पनि हुनुपर्थ्यो कि। सरकारको पनि प्रतिनिधि भइदिए भए मैले राम्ररी सरकारलाई चुनौतीका साथ भन्थेँ, त्यो भन्ने मौका भएन। तर म के भन्न चाहन्छु भने देशमा त कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ होइन, चौथो अङ्ग तपाईँहरूको मिडिया पनि छ नि। आज हामी त्यहीँ कुरा गरिरहेछौँ।
पक्कै पनि
हामी यो मिडियाको मार्फत आज के गर्दैछौँ भन्दा देशमा अवेरनेस क्रिएट गर्दैछौँ। यो मिडियाको माध्यमबाट आम उपभोक्ताले पनि केही जानकारी पाओस्, सरकार पनि सचेत होस्, प्रदायक निकायहरू पनि उत्तरदायी बनोस् र उहाँहरूले उठाउनु भएको र हामीले संस्थागत गर्न खोजेको कुरा पनि कार्यान्वयनमा जाओस्। यही नै हो, समग्रमा त्यही नै हो।
समग्रमा बजार व्यवस्थित होस् भन्ने सवाल यही नै हो, यही नै हो।
तपाईँले हामीलाई कार्यक्रममा बोलाउनुको अर्थ पनि त त्यही हो। त्यसले गर्दा चौथो चाहिँ जुन संस्था हो, एउटा चाहिँ राज्यको निकाय हो मिडिया, यसमार्फत म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ यहाँ के भनेर यो के भन्दाखेरि लडाइँ झगडाको विषय होइन, ठुलो स्वर गर्नुपर्ने विषय होइन। हामीले एउटा राजनीतिक आन्दोलन समाप्तिपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधान निर्माण भएको छ। हिजो कानुन के थियो त्यसलाई परिवर्तन गर्नुपर्ने कुरा अपरिहार्य छ, आवश्यक छ, गर्नुपर्छ है।
अहिलेको बजारको कानुन छ नि, यो समय अनुकूल छ, उहाँहरू समय अनुकूल छैन भन्दै हुनुहुन्छ।
तर सुन्नु
यो दायित्व तपाईँहरूको पनि हो है।
न, तर कुरा के भने तर कुरा के भने सरकारले, उपभोक्ताले, है सुन्नु न, म त्यसमै आउँछु।
अलिक मैले कानुनको कुरा, कानुन छ नि अहिले यो बजारसँग सम्बन्धित।
उपभोक्ताले, सरकारले, प्रदायक निकायले है सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सबभन्दा हामी के गर्छौँ कि धर्मकर्ममा जान्छौँ भने धार्मिक सिद्धान्त, त्यसको फिलोसफी बुझ्न, त्यसको आदर्श बुझ्न जाने हो नि त। त्यहाँ अर्को अर्को चिज गर्न त जाने होइन, होइन। र नाचगानमा जाने हो भने शारीरिक तन्दुरुस्तीको लागि, अब इन्टरटेनमेन्टको लागि जाने होला होइन, खेलकुदमा जाने हो भने त्यही अनुसार जाने होला।
सन्दर्भ के रहन्छ त्यही अनुसार अनुकूल हुनु पर्यो आफू।
भनिसकेपछि सामान्य एउटा नर्म्स हुन्छ नि त।
व्यापारी व्यवसायी बिजनेसम्यानहरूले पनि आफ्नो नर्म्समा बस्ने कि नबस्ने, आफ्नो अनुशासनमा बस्ने कि नबस्ने है, विषय त्यो हो कि।
अघि मैले जुन जुन सवाल गरेँ नि माननीयज्यू, उहाँले दिएको स्पष्टीकरण तपाईँलाई चित्त बुझ्यो?
त्यो भए हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो मैले अलिकति सैद्धान्तिक कुराहरू थोरै मलाई सैद्धान्तिक कुरा गर्न दिनुहोस्।
अब माननीयज्यू, मैले अघि म तपाईँलाई थोरै मलाई समय दिनुहोस्। अघि मैले जुन सवाल उहाँलाई उठाएँ त्यो उहाँको सवालको जवाब तपाईँलाई चित्त बुझ्यो?
फिटिक्कै चित्त बुझेन, एक आना पनि चित्त बुझेन होइन, यो 12 आना बेठिक भनेर भन्छु म है, उहाँ सोह्रै आना बेठिक भन्छु।
अनि
तर के भने यसो भन्यो भनेर व्यवस्थापिका संसदको उहाँकै प्रतिनिधि हो नि म त, उहाँ जस्तै जनताले जिताएको हो भने जिल्ला फरक होला के होला, तर नेपालको संसद हो नि त, म सांसद हो नि।
नागरिक त उही नेपाली नै हो नि।
त्यसले म नेपालको सांसदको हिसाबले म के भन्न चाहन्छु भने उहाँले जे सेवा सुविधा दिइराख्नु भएको छ, ब्लकेडको समयमा पनि जनतालाई सुविधा दिनुभयो, त्यो एउटा सराहनीय काम हो, राम्रो गर्नुभयो होइन। नेपालीहरूले त्यसलाई कार्टेलिङ गरेनन्, लुकाएनन् होइन, राम्रो गरे, त्यो एउटा राम्रो पक्ष होला। तर के भने झुटमुटका कुरा पनि सही हो भनेर विश्लेषण गर्ने शैली जुन परम्परा छ त्यो चाहिँ तोड्नुपर्छ उहाँहरूले। म के भन्छु भनेर भन्दाखेरि हाम्रो चाहिँ अहिले संविधान बनिएको छ है, हिजो कानुनमा के थियो भन्ने कुरा अलग कुरा के, तर संविधान र एउटा उपभोक्तावादको कुरा पनि हामीले अलिकति बुझ्नु पर्यो। उहाँ पनि उपभोक्ता हो नि त। यो उपभोक्तावादले के भन्छ भने उपभोक्ताहरू चाहिँ होसियार हुनुपर्छ, होसियार बन भनेर भन्छ। दोस्रो कुरा के भन्छ भने उपभोक्ता बजारका सार्वभौम हुन्छन् भनेर भन्छ है, सार्वभौम हुन्छन् है भन्छन्।
कृष्णमान श्रेष्ठज्यू सुन्दै गर्नुहोस् है, यो अलिक सैद्धान्तिक कुरा पनि छ है यहाँ।
अनि अब अर्को कुरा के भने उपभोक्तालाई सम्मान गरिनुपर्छ, किनभने उसले त पैसा तिरेर सामान किन्छ होइन, भगवान हो है, सम्मान गरिनुपर्छ भनेर भन्छ।
ऊ त भगवान हो होइन? महर्जनज्यू भगवान होइन त?
अर्को भनेको के भने प्रदायक निकायहरू उपभोक्ताप्रति जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर भन्छ। यति चार पाँचवटा काम गरिदियो भने त ट्याक्कै मिलिगयो नि कुरा।
अनि यसको त
अब म अर्को कुरा गर्छु, अर्को कुरा अलिकति मलाई भन्न दिनु। संविधान त बनिएको छ, कानुनमा पुरा परिमार्जन गर्नुपर्ने कुरा छँदैछ, त्यो गरौँला, उहाँहरूले पनि भन्नुहोस् होइन, प्रदायक निकायले पनि भन्नु पऱ्यो, न्यायकर्मी साथीहरूले पनि भन्नु पऱ्यो, यहाँनिर दफा यो परिवर्तन गरौँ भनेर भन्नु पऱ्यो। सम्बन्धित मन्त्रालयलाई लगाएर हामी व्यवस्थापिका संसदमा हाम्रो समितिमा ल्याएर संसदमा पेस गर्छौँ। हिजो मात्रै पनि हामीले चाहिँ नि नो वर्क नो पेको चाहिँ सिद्धान्तको आधारमा हामीले चाहिँ नि नीति बनाएर होइन, ऐन बनाएर हामीले पारितै गरिसक्यौँ। भनिसके पछाडि हामी जनताको जनप्रतिनिधिको हिसाबमा हैसियतमा काम गर्छौँ। जनता प्रदायक निकायको प्रतिनिधि पनि जनता हो, उपभोक्तावादी पनि जनता हो, बोल्न नसक्ने पनि हो, राष्ट्रपति पनि चाहिँ उपभोक्ता हो के, उपभोक्ता हो के।
जनता नै हो, नेपाली नागरिक नै हो।
त्यो कारणले गर्दाखेरि संविधानले के भन्यो भन्दाखेरि धारा 44 को 1 मा के भन्यो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। अहिले त संविधानमै लेखेर आयो, हिजो थिएन, हिजो थिएन। म तपाईँलाई भन्न चाहन्छु प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति पाउने हक हुनेछ। अब हामीले यो संविधानमा व्यवस्था भएको संवैधानिक हकलाई कानुन मार्फत होइन अझ कार्यान्वयन र परिभाषित गर्नुपर्छ।
कार्यान्वयनमा लैजान्छौँ।
नम्बर 1। अब दोस्रो उसमा के 47 मा के भनेको छ भने घमा कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गरिनेछ। संविधानमा त यस्तो कुरा पनि लेखियो नि है। अनि अर्को कुरा खास प्रकृतिको मुद्दाहरूको कारबाही र किनारा गर्न विशिष्टीकृत अदालतको स्थापना गर्ने व्यवस्था हुनेछ। भनेको के भने अब सुन्नुहोस्, हामीले गर्न नसकेको के भने अब प्रत्येक सङ्घहरूमा, प्रदेशहरूमा, जिल्लाहरूमा उपभोक्ता अदालतको गठन गरेर होइन, गाडीले काहीँ ठगी गर्यो पेसेन्जरलाई भने तत्काल उजुर गरेर तत्काल फैसला न्याय पाउने प्रबन्ध गर्न बाँकी छ।
यति
त्यो हामी गर्छौँ, त्यो गर्ने उसमा जान्छौँ है।
आशा गरौँ, आशा गरौँ।
अब मैले अर्को कुरा के भन्न चाहन्छु भने अब हामी के पनि गर्दैछौँ भन्दाखेरि अब स्कुलको पाठ्यक्रममा नै उपभोक्ताको अधिकारबारे विद्यार्थीहरूलाई जानकारी हुने गरी पाठ्यक्रममा नै समावेश गरेर जानुपर्ने कुरा हामी ल्याइराखेका छौँ। उपभोक्ताको अधिकार, आपूर्ति के हो, गुणस्तर के हो, मूल्य के हो, वितरण के हो, अनि एमआरपी के हो, होइन, खुद्रा मूल्य के हो, यो सबै कुरा राखेर र कुन डेटमा त्यो प्याकेजिङ भयो, कहिले उत्पादन भयो, त्यसको म्याद कति हो, कति पछि समय सकिन्छ र त्यसलाई डेट एक्सपायर भनेर भन्न हामी चाहिँ भनेर परिभाषित गर्न सक्छौँ। यी सबै कुरा स्कुलको पाठ्यक्रममा नै समावेश गरेर आउनुपर्छ भनेर हामी भनिरहेका छौँ।
कृष्णमान श्रेष्ठजी, तपाईँलाई अहिले मैले छोडेको
मैले यहाँनिर जोड्न खोजेको के भने हामी त्यति गम्भीर रूपले उहाँ हामी लागिराखेका छौँ, तर प्रदायक निकाय व्यवसायीहरूले पनि प्रशिक्षित हुनुपर्ने विषय हो कि होइन, संविधानलाई बुझ्नुपर्ने विषय हो कि होइन, कानुनलाई पालना गर्नुपर्ने विषय हो कि होइन, सधैँ ढिपी गरेर
व्यवसायी लाग्दैनन् भने तपाईँहरूको चिन्ता, प्रत्येक नेपाली नागरिकले त्यो कानुनलाई आत्मसात गर्नुपर्छ।
है। मैले त के भन्न चाहन्छु भने गल्ती हाम्रो पनि हुन्छ कि गल्ती हाम्रो कुन बेला हुन्छ भने सुन्नुहोस्, बनाउनु पर्ने कानुन बनाइदिएन भने हाम्रो गल्ती हुन्छ है।
तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि उहाँहरूलाई पनि राज्यले, म राज्य नै आज भन्छु तपाईँलाई, कहिलेकाहीँ
सरकारलाई कन्ट्रोलमा राखेर हामीले ग्रिपमा राखेर जनता र व्यवस्थापिका संसदप्रति उत्तरदायी बनाउन सकेन भने हाम्रो कमजोरी हुन्छ होइन।
फेरि यस्तो पनि छ माननीयज्यू, यो सबै व्यथिति होइन माननीयज्यू, यो व्यथिति सिर्जना हुनुको कारण चाहिँ, यो व्यथिति सिर्जना हुनुको कारण चाहिँ व्यवसायलाई व्यथितितर्फ उन्मुख गर्नुको कारण चाहिँ तपाईँहरू जस्तै माननीयको कारणले पनि भन्छन् फेरि क्या,
तर सरकारले गरेको कमजोरी त सरकारकै कमजोरी हुन्छ नि है। त्यसो कारणले म के भन्न चाहन्छु भने हो
होइन, यसलाई
हाम्रो कारणले चाहिँ हो हो
तपाईँहरू चन्दामा लेखिदिने, के गरिदिने, कसो गरिदिने, अनि व्यवसायलाई चाहिँ
होइन, यसलाई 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 यसलाई
हो
आफू अनुकूल बनाइदिने अनि समस्या सिर्जना गरिदिने, अनि त्यसको माग उपभोक्तालाई होइन महर्जनज्यू, तपाईँ हामीलाई हेर्नु त यो
म तपाईँलाई के भन्न हो, म त्यो स्वीकार्छु, म स्वीकार्छु। म तपाईँलाई के स्वीकार्छु भने जस्तो साबुन फ्याक्ट्री 200 ग्रामको साबुन उत्पादन गरिरहेको फ्याक्ट्रीलाई राजनीतिक पार्टीले चन्दा दिँदाखेरि 200 ग्रामबाट ग्राम घटाइदिने, 8 रुपियाँबाट 10 रुपियाँ पुर्याइदिने हामीले इतिहासमा भोगिआएका छौँ।
पक्कै पनि,
हो, एउटा सिमेन्ट फ्याक्ट्रीबाट चुनाव जित्नको लागि होइन त्यहाँबाट चाहिँ चन्दा असुल्दाखेरि 600 रुपियाँमा पाउने बोरा सिमेन्ट चाहिँ प्रति बोरा 1000 रुपियाँसम्म बेच्दाखेरि सरकार मौन बसेको कुरा पनि हामीले भोगेका छौँ।
पक्कै पनि
मैले अस्ति मात्रै मन्त्रीज्यूलाई के भने भने तपाईँले 407लाई कारवाही गर्ने प्रसङ्ग उठाइरहँदा तपाईँले त के गर्नुभयो भनेर म्याद लागेका सामान लगेर टियु गेट अगाडि पोलिदिनु भयो, त्यसलाई चाहिँ जलाइदिनु भयो होइन, त्यो निष्क्रिय पारिदिनु भयो होइन।
त्यो पनि समस्याको हल गर्ने
त्यो पनि गैर कानुनी थियो,
तपाईँले त के गर्नु भएन भने उनीहरूले जलाउनु पर्ने कुरा
दीर्घकालीन होइन।
अभिभावक थियो,
सहयोगी रूपमा, व्यापारीको सहयोगीको रूपमा मन्त्री चाहिँ नि त्यहाँ प्रस्तुत भइदिनु भयो।
त्यसलाई कारवाही गर्नुपर्ने ठाउँमा
होइन त्यसलाई पनि फरक छ माननीयज्यू,
मैले साथ साथमा के भने
के भन्दै
होइन त्यो फरक छ, होइन हामीले बोल्न पाउँ है।
कालीमाटीमा सुन्नुहोस्, अलिकति सुन्नुहोस्, कालीमाटीमा आफै उपस्थित भएर होइन तपाईँले अनुगमन गरिदिनु भयो भनेपछि तपाईँका पछाडि, तपाईँ आउनुभन्दा पछाडि यो देशमा त 10वटा अनुगमन र नियमनकारी निकाय आफै थियो, वाणिज्य विभाग लगायत।
म्याद सकिएको सामान त
के भन्नु पर्यो तपाईँले?
पक्कै पनि, पक्कै पनि
10वटा निकाय निष्क्रिय थियो भनेर भन्नु पर्यो कि होइन भने अब मन्त्री भए पुग्छ भन्न पर्यो होइन, भन्न पर्यो होइन।
मन्त्रीको पनि देखावटी मात्रै काम हुन्छ, आउने बित्तिकै अनुगमनतिर गइदिने।
नत्र भने जनताले दिएको करबाट
यो सवालमा
भोलि सुभाष चन्द्र ठकुरी पनि मन्त्री भइसकेपछि आपूर्ति मन्त्री भयो भने पनि त्यो गर्ने परम्परा नबस्थ्योस् भन्ने सवाल हो, किनकि काम देखाउनु पर्यो र गर्दाखेरि अनुगमन जाने र त्यसमा कहिलेकाहीँ व्यवसायलाई पनि समस्या पर्ने।
है सुन्नु होइन, यसमा मैले के मैले तपाईँको मिडिया मार्फत के भनिरहेको छु भने जनताले पनि बुझ्नु पर्यो, प्रदायक निकायले पनि बुझ्नु पर्यो, सरकारले पनि बुझ्नु पर्यो, सरकारमा रहेको मन्त्रीले पनि बुझ्नु पर्यो के गर्न हुने के गर्न नहुने, कति बाउन्ड्री नागेर जान हुने कति जान नहुने होइन, आफ्नो मातहतको निकायलाई कसरी परिचालन गर्नु वा पर्ने वा नपर्ने।
पक्कै पनि।
म तपाईँलाई उदाहरणको निम्ति भन्न चाहन्छु, अहिले करिब करिब 21वटा जिल्लामा मात्रै बजार अनुगमन अधिकृत खटाइएको अवस्था छ। खटाइएको मध्ये 12 वा 13 जिल्लामा मात्रै पुगेको छ।
त्यो त तपाईँको मनाङ मुस्ताङका मान्छेहरूले महिनौ वर्षौँ म्याद सकिएका सामान खान बाध्य छन्।
पुग्दाखेरि म तपाईँलाई भन्छु है, म सुन्नु, म त सुन्नुहोस्, मैले अलिकति थोरै
त्यो कारण चाहिँ सरकारी जिम्मेवारी पनि हो, तपाईँ जस्तो जनप्रतिनिधिको सवाल पनि हो।
मलाई थोरै जोड्न दिनुहोस्। अनि जिल्लामा मूल्यको बारेमा अनुगमन गर्ने सहायक सिडिओको अध्यक्षतामा हुन्छ होइन, संयोजकत्वमा हुन्छ, सिडिओले कारवाही गर्ने हो। तर मैले हरेक जिल्लामा भोगिरहेको छु, के भोगिरहेको छु भन्दाखेरि जिल्लाभरि वितरण हुने स्कुलका किताब एउटा स्कुलबाट कार्टेलिङ गरेर वितरण भइराखेको छ, सिडिओ मौन छ है। म तपाईँलाई अर्को उदाहरण भन्न चाहन्छु है, सिन्डिकेट।
सिन्डिकेट।
म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु कि एउटा सामान्य मान्छेले 25 रुपियाँमा पानी बेच्यो, उसले मूल्य र कानुन नबुझेर बेच्यो, जहाँसुकै बेचिरहेछ भनेर बेच्यो है। अब त्यो 25 रुपियाँ सिडिओ कार्यालयको ठ्याक्कै अगाडि पनि 25 रुपियाँ बेचिराखेको छ, त्यहाँ अनुगमन गर्दैन, टाढा आएर अनुगमन गर्छ, अनि भित्री कुरा मिल्नेसँग उसलाई त्यत्तिकै पठाइदिन्छ है।
त्यो त माननीयज्यू चुरोट बिडी खानु हुन्न भनिन्छ, तर स्वास्थ्य मन्त्रालयको गेटमै चुरोट बिडी बेचिरहेको अवस्था पनि छ।
अनि सुन्नुहोस्, अनि कुरो सुन्नु है, कुरो नमिलेकाहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि उसलाई चाहिँ तपाईँको तारिक लगाएर, मुद्दा लगाएर, धरौटीमा होइन, जिम्मा जमानीमा छोडिरहेको अवस्था पनि छ।
अब त्यो त के भन्ने? पक्कै पनि त्यो समस्या त व्यवसायीले तपाईँ के भन्दै हुन्थ्यो
त्यसकारण म तपाईँलाई के भन्छु भने यो सबै कुराले के भन्छु भन्दाखेरि मैले अलिकति सुन्नु, मलाई के भने सरकार र सरकारको मातहतको निकाय जसले नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, कारवाही गर्नुपर्ने त्यो निष्क्रिय भयो।
कृष्ण मान श्रेष्ठजी, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
त्यो चाहिँ के भन्दाखेरि अलिकति कतैबाट त्यो चाहिँ प्रभावित भयो। म यति भनौँ तपाईँको मिडिया मार्फत, कतैबाट प्रभावित भयो। नम्बर 1।
यसलाई
नम्बर 2 के भन्दाखेरि प्रदायक निकायहरू उपभोक्ता र चाहिँ जनताप्रति र आफ्नै पेसाप्रति, के आफ्नो पेसाप्रति त इमान्दार हुनु पर्यो नि, भइदिएनन्।
इमान्दार भइदिएनन् भन्ने सवाल
जड यही हो, जड
ठिकै छ,
त्यही हो।
यही हो।
म
ल धन्यवाद।
के
यहीँबाट कुरा सुरु गरौँ। व्यवसायीहरू इमान्दार भएनन् भन्ने सवालबाट सुरु गरौँ।
भएनन्? माननीयज्यूको यो प्रश्न, उहाँको चिन्ता यो।
माननीयज्यूको पोइन्ट आम चाहिँ जनजीविकाको सवाल यही हो भनेर चाहिँ यो कुरा उठिरहेछ। तर व्यवसायीहरू हुन सक्छन्, सबै दुधले नुहाएको चोखै छ भनेर भन्न सकिने अवस्था नहोला, तर सबै व्यवसायीहरूले धर्म निर्वाह गरेका छन्, काम गरेका छन्, पटक पटक भनियो आफ्नो घर खेती जान परिवार सबै लागेर सेवा गरेका छन्। हामीले उपभोक्तालाई भगवान मानेका छौँ। हामीले चाहिँ नि माननीय चाहिँ नि सभासदज्यूहरूलाई सरकारलाई अभिभावक मान्यौँ। समयानुकूल कानुन बनाइदिनुहोस्, व्यापार गर्ने सहज वातावरण बनाइदिनुहोस्, व्यवसायी मैत्री वातावरण बनाइदिनुहोस्। हामी उपभोक्ताहरूलाई सरकारले सबै व्यापार गर्न सक्दैन, नसक्ने कुरालाई हामी घरखेत चाहिँ धितो राखेर व्यवसाय गरेर सेवा गर्छौँ। सेवा गरे बापत चाहिँ हामी निश्चित चाहिँ नि यो खाद्यान्नमा 5% अनि अरूमा चाहिँ 15 देखि 18% भयो चाहिँ मुनाफा दिने व्यवस्था गरिदिनुहोस्। त्यो नै चाहिँ खर्च कट्टा गरेर पर्याप्त हुनेछ। यो तपाईँलाई हामी चुनौती दिन्छौँ। 20% त हामीलाई चाहिँदै चाहिँदैन। र अब यी सबै कुराको सवालको कुरा गर्ने हो भने व्यथितिको सवालमा कुरा गर्ने र कारवाही मात्रै गर्ने कुरा, तर्साउने हप्काउने दब्काउने मात्रै कुरा चाहिँ नि कहाँको कानुनमा लेखिया छ। तर चाहिँ के भने आपूर्ति गर्ने तपाईँको चाहिँ जुन चाहिँ नि भनौँ न समितिको नाम पनि आपूर्ति, मन्त्रालयको पनि आपूर्ति, यहाँ चाहिँ कुरा चाहिँ नि तर्साउने र धम्काउने ऊ चाहिँ नि अनुगमन मात्रै। अनि चाहिँ तेरो यस्तो भयो, त कहाँ यस्तो, तँलाई के गरौँ, तँलाई कारवाही गरौँ, जेलमा हालौँ, कतिजना जेलमा चाहिँ हालियो, कति के गर्यो भनेर मात्रै सोध्ने कि राज्यले आपूर्ति व्यवस्थापन गर्नका लागि चाहिँ अहिले आम 3 करोड चाहन्छन् चाहिँ जनतालाई यति खाद्यान्न चाहिन्छ, यति खाद्यान्न चाहिनको लागि हामीले यस्तो यस्तो व्यवस्था गरेर यति उत्पादन गरिदिएका छौँ, यति यति उत्पादन गर्ने विधि हामीले प्रविधि चाहिँ ल्याएका छौँ र यसलाई चाहिने यदि अनुदान यस्तो चाहिँ ब्याङ्किङ चाहिँ ब्याजको व्यवस्था, बिमाको यस्तो यस्तो व्यवस्था गरिदिएका छौँ, यो तपाईँहरू गर्नुहोस्, यो गर्नका लागि चाहिँ हामीले चाहिँ यस्तो चाहिँ किसिमको शिक्षा दिएका छौँ भनेर चाहिँ हामीले यहाँ यहाँ उत्पादन गरेका छौँ, त्यहाँबाट उत्पादन गरेको खर्च यति लाग्छ, त्यहाँबाट ल्याउने खर्च यति लाग्छ, तपाईँलाई चाहिँ नि व्यापार गर्ने चाहिँ नि खर्च यति लाग्छ, यी सबै व्यवस्था गरिदिया हुनाले सुव्यवस्था छ, रामराज्य छ। त्यस कारणले तपाईँहरूले चाहिँ नि 10% खानुहोस्, 15% खानुहोस्, यो चाहिँ तपाईँहरूले चाहिँ अति अन्याय गर्नुभयो, हामी सबैले न्याय गरेका छौँ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ नि बुदागत रूपमा कानुनी रूपमा चाहिँ नि हामी व्यवसायीलाई नि भनिदिनु पर्यो। नत्र भने व्यवसायीलाई चाहिँ नि तपाईँको दोस्रो दर्जाको नागरिक ठान्ने, चोर डाँका फटा लुच्चा मात्रै भनेर गाली गर्ने, शब्द मात्रै त्यही चयन गर्ने हो भने यो पनि उहाँहरूलाई चाहिँ पाप लाग्न सक्छ। यो चाहिँ हामीप्रति गरेको व्यवहार अन्याय हुन सक्छ, यसमा चाहिँ झन् व्यथिति हुन सक्छ।
प्रेमलाल
पार्टीभन्दा प्रधानमन्त्री क्रान्तिकारी, प्रधानमन्त्रीभन्दा मन्त्रीहरू क्रान्तिकारी, त्योभन्दा आफूले गरेको कामहरू चाहिँ नि सभासदज्यूहरू चाहिँ नि सङ्घ संस्थाको अध्यक्षज्यूहरू क्रान्तिकारी हुने हो भने जनता क्रान्तिकारी भयो भने के गर्ने? व्यवसाय प्रदायकहरू पनि भोलि क्रान्तिकारी भयो भने के गर्ने? त्यो क्रान्तिकारिता सबैले देखाएर चाहिँ सम्भव छ। यसको समस्या समाधान निदान लिन गर्नका लागि छलफल गर्नुपर्छ। पहिला हामीले त भन्ने गरेका छौँ सम्बन्धित निकायलाई पहिला चाहिँ छलकै चाहिँ बारेमा बढी थाहा हुन्छ, अनि चाहिँ छलफल गरेर फल निकाल्नु भन्दा लाग्नुहुन्न, थाहा रहेछ। अहिलेसम्म भनौँ न कति वर्ष चाहिँ हामी संसद चलायौँ, कति वर्ष सरकार चलायौँ, जनताको समस्या के के छ बुदागत रूपमा भनौँ, त्यो बुदागत रूपमा समस्या समाधान गर्नको लागि कस्तो कानुन चाहिएको थियो, कस्तो व्यवहार चाहिएको थियो, आम समस्याको समाधान गर्नको लागि के के गर्नु पर्थ्यो, त्यो हामीले कति गर्यौँ, कुन सरकारले कति गर्यो, कुन चाहिँ माननीयज्यूहरूले कति गर्नुभयो, कुन चाहिँ सङ्घ संस्थामा लागेले कति गर्यो, र त्यसको कुरा प्रत्यक्ष लेखाजोखा जनताले गर्नेछन्, उपभोक्ताले गर्नेछन्।
प्रेमलाल महर्जनज्यू, कृष्णमान श्रेष्ठको तपाईँले कुरा सुन्नुभयो, चित्त बुझ्यो? बुझेन होइन? ल भन्नुहोस्
उहाँको चित्त बुझाउने, उहाँको कुरामा मैले चित्त बुझाउने ठाउँै पाएन।
किन?
कारण के हो भने यथार्थ तपाईँ आफैले भनिरहेको छ, यथार्थ हाम्रो धरातलमा अझ पनि म भन्छु, धरातलमा उभिएको मान्छेको हैसियतले मैले भन्नुपर्दाखेरि हामी दैनिक रूपमा ठगिराखेको अवस्था छ।
दैनिक रूपमा
दैनिक रूपमा म प्रत्येक पल पलमा हामी ठगिराखेको अवस्था छ।
प्रत्येक मिनट सेकेन्ड
यो धरातले यथार्थ हो।
कसरी?
म तपाईँलाई भन्छु, तपाईँ गाडी चढेर सुन्दारासम्म जाउँ, त्यहाँ केही किनमेल गर्नको लागि, त्यो किनमेल गर्न जाँदाखेरि तपाईँ गाडीमा बस्नुहोस्, सार्वजनिक बसमा बस्नुहोस्, नेपाल सरकारले तोकिएको रेट भनेको 13 रुपियाँ हो, हामीले 15 रुपियाँ तिर्नु पर्दछ। एक त्यहीँबाट सुरु भयो। तपाईँ किन जानुभयो त्यहाँ मिसावट जन्य पदार्थ बाहेक अरू पाउँदै पाउँदैन हो।
2
अब उहाँले भन्नुभयो कि खुर्सानीमा चाहिँ इँटाको धुलो मिसाउँदै मिसाउँदैन।
3।
म तपाईँलाई भन्छु खुर्सानीमा चाहिँ तपाईँको मिसावट गर्छ गर्छ, म त्यो पनि भन्न सक्छु के कुरा मिसावट भन्ने कुरा।
तपाईँको आँखाले देखा छ?
मैले प्रुभै गरेर देखाउन सक्छु। अहिलेको अहिले तपाईँ यहाँ एक पाउच ल्याउनु, म अहिलेको अहिले यसमा मिसावट छ भनेर भनेर देखाउन सक्छु। मैले यो धेरै पटक बेसारमा होस्, जिरामा होस्, केमा भनेर तपाईँको यी कुराहरू हामी ठग्यौँ। तेलमा हेर्नुहोस्, यति हदसम्म ठगिरहेछ तपाईँको। अब उहाँले चाहिँ हामीले गर्दैन, हामी त खुद्रा व्यापारी हो भन्नुहुन्छ, पक्कै पनि उहाँले यसमा चाहिँ गर्नुहुन्न। उद्योगीहरूले, म मान्यज्यूलाई पनि अवगत गराउन चाहन्छु, जलेको मोबिल ब्लिचिङ पाउडर हालेर तपाईँको ब्लेन्डिङ त्यो चाहिँ छुट्याएर त्यो पानी जस्तो क्लियर भएको मोबिल, जलेको मोबिल पानी जस्तो क्लियर भइसकेको मोबिल तपाईँको इसेन्स राखेर तेलको रूपमा बेच, त्यो पनि हामीले खान बाध्य छौँ। अब चामलमा उहाँले ढुङ्गा मिसाउँदैन भन्नु, कडापी मिसाउँदैन भन्नुभयो। नेपालको कानुन खाद्य संस्थानमा हेर्नुहोस्, खाद्य ऐनमै हेर्नुहोस्, नियमावली हेर्नुहोस्, चामलमा ढुङ्गा यति प्रतिशतसम्म मिसाएकोमा सही छ, ग्राह्य छ भनेर लेखिएको छ। कि अब मिसाउँदैन? मिसाउँदैन, कानुनले छुट दिइरहेछ, उहाँले भनेर हुन्छ।
छुटै दिएको छ कानुनले। अनि
कानुनको कुरा गर्दाखेरि अब सुन्नुहोस्, अब सुन्नुहोस् न, मेरो कुरा सुन्नु, तपाईँको कुरा सुन्ने, फेरि म त मेरो अरू कुरा तपाईँको कुरा सुनिसकेँ मैले, तपाईँको कुरा मैले फेरि यो कानुन, तपाईँले कानुनलाई वर्जित गर्न सक्नुहुन्छ, कानुनको विरोध कुरा गर्न सक्नुहुन्छ।
होइन, त्यो कानुन त्यो ढुङ्गा मिसाउनेलाई कानुनले दिए चाहिँ हो जस्तो मलाई लाग्दैन। आम चाहिँ नि अहिले किसानले चाहिँ चुटेर चाहिँ धान चुटेर माटोमा चुटेर लिएर आउँदाखेरि एकाध मिसिया घटना बाहेक नत्र त्यो कानुनले छुटै दिनुपर्ने, मिसाउनै पर्छ भन्ने कुरा त हुँदै होइन। होइन, मलाई त्यो कानुनमा देख्यो, मैले अध्ययन चाहिँ त्यो चाहिँ गरेको छैन ढुङ्गा मिसिया अध्ययन।
एकछिन सुन्नु न, मैले भने म भनिसकेँ, मैले बोलिरहेको छु, तपाईँको कुरा सुनिसकेँ, पक्नुहोस् न। यसरी खाद्य ऐनमा नियमावलीमा त्यो छ। अब मिनरल वाटर भनेर भन्छु मान्यज्यू, बोतलको पानी खान्छौँ हामी। खाद्य ऐनको नियमावलीले के भन्छ भने मिनरलाइज भएको मात्र पानी बेच्न पाइन्छ, बोतल बन्द पानी मिनरलाइज भएकै मात्र पाउँछ। तर हामी ड्रिङ्किङ वाटर खाइरहेको छौँ, कोलिफर्म यत्तिकै हुन्छ। उहाँ जतिसुकै नियम बनाउनुहोस्, पानीमा कोलिफर्म हुन्छ हुन्छ हुन्छ। यो प्रेमलालको कुरा होइन, ऐनको कुरा, यो प्रेमलालले बोलेको कुरा होइन। कोलिफर्मको मात्रा शून्य हुनुपर्छ, तर शून्य कहिले पनि हुँदैन, टेक्निकल प्रब्लम। यसरी चाहिँ तपाईँ कति ठाउँमा गयो, हामीले चाहिँ घरबाट बाहिर हिँड्दाखेरि किनेर ल्याउँदाखेरि घरसम्म पकाउँदाखेरिसम्मको मैले तपाईँलाई मिसावटको कुरा गरेँ।
हामी घरको ढोकाबाट सवारी चढेर रेस्टुरेन्टमा खाना जाँदा समेत समस्या रहेछ भन्न खोज्नु तपाईँले।
अब तपाईँले सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। नापटोलको ठगीको कुरा गरौँ। नापटोल पेट्रोल पम्पको उहाँले भनिसक्नुभयो, डिजिटल काँटा उहाँ भन्नुहुन्छ एकदम शुद्ध, एकदम ठिक हुन्छ, त्यसमा चाहिँ म्यानुअल तपाईँको चाहिँ ह्यान्डलिङ हुनै हुँदैन। म भन्छु म्यानुअल ह्यान्डलिङ हुन्छ,
कसरी?
त्यो म भन्नै पर्दैन, तपाईँलाई भन्छु। 3 वर्ष अगाडि
ट्याक्सीको मिटरमा जसरी त्यसरी
ट्याक्सीको मिटरमा सुन्नुहोस् न, हामीले ट्याक्सीको मिटरमा ट्याम्परिङ गर्नु हुँदैन भनेर हामीले पनि भनेको थियौँ, तर पछि थाहा पाए ट्याम्परिङ गर्नु हुँदो रहेछ।
होइन, त्यो पनि त डिजिटल छ नि।
हरेक ट्याक्सीको मिटरमा छुस गर्छ, हर्न बनाउनुहोस् एकल स्वाट्ट जान्छ, ब्रेक दबाउनुहोस् एकल छ्वास्स जान्छ, हो सेटेलाइट बाल्नुहोस् एकल छ्वास्स जान्छ, हरेक म्युजिक बजाउनुहोस् छ्वास्स जान्छ। अनि त्यसलाई के भन्ने? नापतोलमा ठगी होइन, त्यो ठगी त भइरहेछ नि। डिजिटलमा हामीले चाहिँ गल्ती गरेको छ। वास्तवमा मान्यज्यू, हामी उपभोक्ता अधिकार कर्मीले एउटा चाहिँ धेरै मै बढी जान्ने भएर 10-15 वर्ष अगाडि डिजिटल भएपछि सबै कुरा ठिक हुन्छ भनेर भने अहिले त बेठिक जस्तो पो लाग्न थाल्यो, म्यानुअली ठिक हुँदो रहेछ भन्ने जस्तो लागेको थियो। त्यो कारणले एकै मिनट, त्यो कारणले म एउटै मात्र लास्टमा भन्छु, हामी प्रत्येक पल पलमा ठगिरहेछ।
हाम्रो निर्धारित समय सकियो।
यसमा म चारवटा कुरा मात्र निवेदन गर्न चाहन्छु लास्टमा बुँदागतमा।
मलाई बुँदागत रूपमा भनिदिनुहोस्, समय एकदमै कम छ मसँग।
एक, हामी उपभोक्ता आफै सचेत हुनु पर्यो।
1
दुई, व्यवसाय समाजप्रति जिम्मेवार हुनु पर्यो, नागरिकप्रति जिम्मेवार हुनु।
2 2 2
तेस्रो, नियमनकारी निकायहरू देश र जनताको हितमा काम गर्नु पर्यो।
3 3 4।
चार, उहाँहरूको।
नजिकिँदै चाडपर्व, बढ्दैछ बजारमा व्यथिति। अनुगमन गर्ने निकाय के गर्दैछ? जनताको पीडा झन बढ्दैछ। उपभोक्तालाई सुविधा दिने कहिले, कसले गर्ने पहल? आजको सन्दर्भ।